राजाले के गरेका छन्? राजा न राजा छन्, होइन? राजाले यो अस्थिरतालाई कहाँ मलजल गरेका छन्? राजाले यो अस्थिरतामा राजाको भूमिका छ र? अस्थिरतामा भूमिका हुनेहरू त अरू नै छन् नि। सबै प्रश्न भइरहेको छ अहिले त। को को अस्थिरतामा को को कारक तत्त्वहरू हुन्, को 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 संलग्नता छ, को को सहभागिता छ भन्ने कुरा त अलिक करिब करिब जगजाहेर छ नि।
राजनीतिक पार्टीमा दुई फ्याक भएर एउटा पार्टी कार्यालयबाट बैठक गर्ने, एउटा भिरकुटी मण्डलमा बैठक गर्ने, दुई फ्याक जस्तो भएर चाहिँ के भने फुटिहाल्यो फुटिहाल्यो भन्ने खालको अवस्थाबाट चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। त्यसलाई संविधान के अरे निर्वाचन आयोगका 3जना सदस्यमध्ये 2जनाले सपोर्ट गर्नुभयो, एकजनाले फरक मत राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो हेर्दाखेरि चाहिँ के भने नेतृत्व परिवर्तन मात्रै नाटकीय ढङ्गले भयो भन्ने कुरा गरे हो मैले। त्यसको वैधानिकतामा मैले निर्वाचन आयोगले किन गर्यो उसलाई हामी मान्दैनौँ मैले भनिनँ।
यो देश कहीँ बङ्गलादेश कहीँ पाकिस्तान प्रतिशोधको राजनीति हुन्छ कि हुँदैन? किनभने बङ्गलादेश र पाकिस्तानमा एउटा सत्तामा बस्छ, अर्कोलाई कारवाही हुन्छ, ऊ हट्छ। मैले जुन बेलामा चाहिँ रवि लामिछानेज्यूको बेलामा अरू व्यक्तिलाई चाहिँ मुद्दा चलाउँदाखेरि मुद्दा चलाउने कुरा हो त प्रतिशोधात्मक रूपबाट धेरै एग्रेसिभ भएर नजाऊ है, आज तिमीले चलायो भने भोलि तिमीलाई पनि आउँछ भनेर त्यो प्रतिशोधात्मक गर्नु हुँदैन भनेर विरोध गर्ने मान्छे हो। भोलि पनि निर्वाचन गरेर यदि गगन थापाजी भनौँ या भोलि चाहिँ यही बालेन शाह आयो भने पनि बदलाको भावनाले केपी शर्मा ओली या कसैलाई मुद्दा चलाउनु हुँदैन।
नमस्कार, म नवराज दानुक राष्ट्रिय प्रेस क्लबको यो विशेष साक्षात्कार अन्तर्क्रिया कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजका तिनैजना अतिथिलाई पनि म राष्ट्रिय प्रेस क्लबमा स्वागत गर्न चाहन्छु। र विशेषतः देश निर्वाचनमा होमिएको छ, देश निर्वाचनमय बन्दैछ, उम्मेद्वारहरूलाई घर दैलो भ्याइ नभ्याइ छ र यो निर्वाचनले देशलाई निकास दियोस् र यो निर्वाचनपछि आउने संसदले चाहिँ कैयन प्रश्नहरू उठाएका छन् जसलाई आम जनताका असन्तुष्टिलाई पनि चिर्नु छ र जेनजी विद्रोहपछि देशले एउटा निकास खोजिरहेको छ, समस्याको समाधान खोजिरहेको छ। यो समस्याको समाधानका निम्ति पनि यो निर्वाचन अर्थात् खास गरी निर्वाचन लोकतन्त्रको सुन्दरता हो, लोकतन्त्रको मेरुदण्ड हो। निर्वाचनले चाहिँ जनताको वर्तमान भर्डिक्ट अर्थात् जनताको वर्तमान जनमत लिने काम गर्छ, अर्थात् यो इलेक्सनले फ्रेस म्यान्डेट लिनेछ र जनताले कसलाई यो आगामी संसदमा चाहिँ आफ्नो नेतृत्वको रूपमा अगाडि बढाउँछ यो हेर्न बाँकी छ। म आज मूल विषयवस्तुमा जान चाहन्छु। आजको राष्ट्रिय प्रेस क्लब अर्थात् नेसनल प्रेस क्लबको यो विशेष साक्षात्कार अन्तर्क्रिया कार्यक्रमको विषयवस्तु छ के निर्वाचन अघि भाद्र 23 र 24 गते घटेको घटनाको सन्दर्भमा बनेको जाँचबुझ छानबिन आयोगको प्रतिवेदन यदि आयो भने त्यसले चुनावलाई के गर्ला? कार्की आयोगको प्रतिवेदन आउने सम्भावना के छ? हालै प्रधानमन्त्री सुशीला कार्की र एमाले अध्यक्ष ओलीको बीचमा करिब 3 घण्टा वार्ता भएको छ र उहाँहरूका बीचमा एक किसिमको अन्डरस्ट्यान्डिङ छ चुनावलाई सौहार्दपूर्ण र शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने। तर एमाले अध्यक्ष ओलीको अहिले पनि आशंका छ कि उहाँलाई प्रहार हुने गरी, कसैलाई फेभरेबल हुने गरी चाहिँ आयोगको प्रतिवेदन त आउँदै छैन। के तत्कालीन घटनाको मुख्य दोषी एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई दोषी बनाउने र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ कानुनी कटघेरामा ल्याउने गरी प्रतिवेदन आउँदै त छैन। यी कैयन आशंकाका प्रश्नहरू यसपटक पनि उभिएकै छ, उठाइएका छन्। यो हेर्न बाँकी छ के हुन्छ। र वरिष्ठ अधिवक्ताज्यू यहीँ हुनुहुन्छ, गान्धी पण्डितज्यू। खास गरी यो संसद पुनर्स्थापनाको विषय पनि बडो जोरतोरका साथ उठेको छ, यो किन हुन सकेन या यसमा अदालतले किन, अदालतमाथि आज नेतागणहरूले प्रश्न खडा गरिरहनु भएको छ र समसामयिक देशको राजनीति र अबको संसद या निर्वाचनपछि देशले निकास पाउँछ कि पाउँदैन र अब आउने संसद कस्तो होला, यो संसदले चाहिँ जनताका अपेक्षा अर्थात् उठेका कैयन निराशाहरूलाई चिर्न सक्छ या सक्दैन। आज यी यावत विषयमा आफ्ना गहकिला विचार र यो अन्तर्क्रियामा आजका तिनै अतिथिज्यूलाई म आग्रह गर्नेछु र यो विचार मन्थनमा उहाँहरूको सक्रिय भूमिका रहनेछ र उहाँहरूलाई यो आफ्नो डेस्कमा आएर विचार राख्नका निम्ति 15 मिनट समय रहनेछ। तत्पश्चात साथीहरूको फ्लोरबाट प्रश्न उहाँलाई गर्न सक्नुहुनेछ। म फर्स्ट अफ अल आफ्नो विचार र समसामयिक विषय र मैले उठाएका विषयवस्तुमा केन्द्रित रहेर राष्ट्रिय प्रेस क्लबको यो साक्षात्कार कार्यक्रममा सम्बोधन गरिदिनका निम्ति, आफ्नो विचार राखिदिनका निम्ति प्राध्यापक डाक्टर गान्धी पण्डितज्यूलाई डेस्कमा आमन्त्रण गर्छु।
वास्तविक रूपमा आजको दिनमा एउटा के भने अब हामी निर्वाचनको एउटा चाहिँ महाकुम्भमा जाँदैछौँ। निर्वाचन फागुन 21 गते हुने सुनिश्चित भइसक्यो। निर्वाचनको लागि तीनटा पक्षको आवश्यकता पर्दछ। एउटा निर्वाचन आयोगले सबै किसिमको निर्वाचनको सम्पन्न गर्नको लागि सबै व्यवस्था मिलाउने, लजिस्टिक दिने काम गर्ने आवश्यकता पर्छ, जुन निर्वाचन आयोगले भनिसक्यो। हामी सबै कुरामा तयार भइसकेका छौँ। केवल मतपत्र चाहिँ छाप्ने समय मात्रै केही बाँकी छ। केही समयपछि हामी मतपत्र पनि जिल्ला जिल्लामा पठाउँछौँ र समयभित्र निर्वाचन सम्पन्न गर्नमा हामी सक्षम छौँ। हामीले सबै चाहिँ कुरा मिलाइसकेका छौँ भनेको छ। भनेको मतलब निर्वाचन आयोग तयार भयो। अब सरकार हो जसले शान्ति सुरक्षा दिनुपर्ने, निर्वाचनको माहौल बनाउनु पर्ने र वातावरण गर्नुपर्नेमा सरकारले पनि सुरक्षा निकायलाई एउटा चाहिँ परिचालन गरेर अहिले त भन्नुहुन्छ भने अब आर्मीलाई चाहिँ परिचालन गरिसकेको अवस्था छ र जनप्रहरी र चाहिँ यो चाहिँ के अर्को चाहिँ के अरे सशस्त्र प्रहरीलाई पनि गरेको हुनाले त्यो चाहिँ दोस्रो पक्ष। अब रह्यो तेस्रो पक्ष राजनीतिक पार्टी। राजनीतिक पार्टीले पनि यदि भाग लिँदैन या उनीहरूले सहयोग गरेन भने पनि निर्वाचन सम्पन्न हुन नसक्ने हुन्छ। त्यसको लागि राजनीतिक पार्टीले आफ्नो समानुपातिको लिस्ट पनि बुझाइसकेका छन्। प्रत्यक्ष निर्वाचनको लागि उम्मेदवार तयार गरेर अब उम्मेदवारहरू गाउँ घर घरमा प्रचारमा अगाडि बढिसकेका छन् भने साधारण जन्मजात नागरिकहरू चाहिँ आफ्नो मत महत्त्वपूर्ण र मतलाई चाहिँ दिएर आफूले चाहेको उम्मेदवारलाई जिताउनलाई चाहिँ आतुर अवस्था छ भने अब निर्वाचन नहुने भन्ने कुरा भएन। तर यति गर्दै गर्दा पनि केही दुई चार दिन भयो यो निर्वाचन गर्न हुँदैन, गर्न सक्ने अवस्था छैन, शान्ति सुरक्षा छैन र पहाडी भेगमा केही ठाउँहरूमा हिउँहरू पर्ने वातावरण चाहिँ एकदमै चिसो गरेको निर्वाचन सम्पन्नै हुन सक्दैन, त्यसैले सारिनुपर्छ भन्ने पनि धारणा आएका थिए। र शान्ति सुरक्षाको सन्दर्भमा गाउँघरमा जान उम्मेदवारहरू पनि जान सक्ने अवस्था पनि छैन र त्यो अस्ति चाहिँ भाद्र 23-24 को आन्दोलनका भागेका हतियारहरू, चोर डकैतीहरू जुन सुरक्षालाई खतरा पार्ने ती तत्त्वहरू बाहिर छन्, निर्वाचन हुन सक्दैन भनेकोमा अहिले आएर चाहिँ ती कुरा पनि सरकारले के भन्यो भने शान्ति सुरक्षा हामी पूर्ण रूपबाट राख्न तयार छौँ र अहिले गाउँघरमा जाँदाखेरि कुनै पनि उम्मेदवारलाई त्यस्तो कुनै आक्रमण हुन सक्ने, उनीहरूलाई चाहिँ अलिक गाली गलौज गरेर हरास गर्ने किसिमको वातावरण पनि छैन, सहज रूपबाट जान सकिन्छ, त्यो गर्छ। र वातावरणको हिसाबले चाहिँ के भने त्यो हिमपात पनि पर्ने सम्भावना छैन भनेर मौसम विज्ञहरूको पनि भनाइदिएको हुनाले निर्वाचन हुनेछ। अब बरु प्रश्न के छ भने आजको निर्वाचनलाई हामीले बुझ्नुपर्ने मूल रूपबाट के हो त भन्दाखेरि निर्वाचन त योभन्दा अगाडि पनि भएका हुन्, निर्वाचन त भोलि पनि हुन्छन्। अब आध्यात्मिक रूपबाट निर्वाचन हुने कुरा कुनै नौलो कुरा होइन। जबसम्म हाम्रो संविधान रहन्छ, हामी संवैधानिक परिपाटी हुन्छौँ, प्रत्येक 5-5 वर्षमा निर्वाचन सम्पन्न हुनैपर्छ। तर यो निर्वाचन अरू निर्वाचनभन्दा अलिक फरक छ। त्यो त के भन्दा भने भाद्र 23 र 24 को आन्दोलनबाट एउटा जुन ठुलो विद्रोह भयो, 23 गते 19 जना साना बालबालिका गोली हानियो, त्यसबाट आक्रोशित जनताहरू सडकमा आए र सडकमा आएपछि विभिन्न तत्त्वहरू छिरेर आगजनी भयो। सर्वोच्च अदालत, संसद भवन लगायत धेरै सरकारी निकाय र व्यक्तिगत घरहरू पनि जलेर एउटा चाहिँ ठुलो कियोसको अवस्था आएको थियो। 23 देखि 27 यस्तो अवस्था थियो कि यदि राष्ट्रपति र चाहिँ यो अर्को अर्थमा भन्यो भने चाहिँ यो कमान्डर इन चिफले सही कदम नउठाइदियो भए र यी आन्दोलनकारीहरू पनि एउटा सहमतमा नआइदियो भए यो देश कहाँ जान सक्थ्यो? संविधानै रहन्थ्यो रहन्थेन भन्थेन, ठुलो गृहयुद्धमा जान पनि सक्ने अवस्था थियो। त्यसैले एउटा सम्झौता भएर आन्दोलन गरेर त्यो सम्झौताले के गर्यो भने अब र त्यही आन्दोलन हुँदै हुँदा केपी शर्मा ओलीजीले पनि राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि अब सरकार विहीन भएको अवस्थामा सहमति भएर अब संसद विघटन गर्ने र नयाँ निर्वाचन गर्ने भन्ने कुरा गरेपछि सुशीला कार्कीलाई नियुक्ति गरेर आएको अवस्था छ। भन्नुको अर्थ यो निर्वाचन नर्मल रूपबाट भएको निर्वाचन होइन। यदि यो आजको फागुन 21 गतेको निर्वाचनलाई यदि संविधान सम्मत संविधानमा लेखेको अक्षर हेऱ्यो भने यो त अर्को 84मा हुनुपर्थ्यो। त्यसै हुनाले यो आन्दोलनबाट जनताको चाहनाबाट परिवर्तन भएको थियो र भएको छ। अब यसलाई यति गरिसकेपछि अनि के भयो त भन्दाखेरि त्यहाँ नेपाली कङ्ग्रेसभन्दा अगाडि एमाले नै के भने यो संविधान सम्मत भएन। केही समयपछि आन्दोलन भएर आएको केही समयपछि रिटमा हालियो कि संविधानको धारा 74 हेऱ्यो 76 हेऱ्यो भने त यो कानुन सम्मत छैन, संसद विघटन गर्नु मिल्दैन र यदि राजीनामा प्रधानमन्त्री दिएपछि त त्यही संसदबाट नै अर्को मान्छेलाई ल्याउनु पर्ने हो भनेर बदल गर्नुको लागि चाहिँ यो पुनर्स्थापना गर्नको लागि रिट लियो। त्यसको एक महिनापछि नेपाली कङ्ग्रेस गएको छ। र अहिले चाहिँ एमालेको भनाइ के छ भने एकातिर त्यो संसदको विघटनको रिटलाई पनि अझै चाँडै गरेर सुनवाई गरिदेऊ भने पनि भन्ने अवस्था छ। कि भन्नुको अर्थ त्यो रिट यस आधारले राखिएर त्यसको वैधता के हो त, त्यो रिटको मकसद के हो त भन्दाखेरि अहिले हुन लागेको फागुन 1 गतेको सम्बन्ध कानुन संविधान सम्मत छैन। किन संविधान सम्मत छैन? जुन संसदलाई संविधानको धारा 76 अनुसार गठन भएको छ त्यसलाई त्यसरी राष्ट्रपतिले चाहिँ या चाहिँ यो अहिले भएको कार्यवाहक सुशीला कार्कीको सरकार जसको नियुक्ति आफैमा पनि गैर कानुनी छ, उसले गरेको सिफारिस गैर कानुनी, प्रधानमन्त्रीले गरेको गैर कानुनी सिफारिसको आधारमा त संसद विघटन हुन सक्दैन, त्यसरी पुनर्स्थापना पाऊँ भनेर एकातिर चलिएको छ भने अर्कोतिर र उनीहरू स्टे अर्डर त्यसपछि नेपाली कङ्ग्रेसले पनि राख्यो त्यस्तै रिट दिँदाखेरि स्टे अर्डर नभएपछि त्यो मुद्दाले आफ्नै प्रक्रिया लिएर अगाडि बढेको अवस्था छ। अब यो सन्दर्भमा फेरि निर्वाचनको कार्यक्रम घोषणा भयो, सरकारले गरेपछि सबै पार्टीले खुल्लम खुल्ला स्वतन्त्र रूपमा भाग लिएका छन्। र यो निर्वाचनको एउटा चाहिँ मूल जड भनेको चाहिँ 24 गतेभन्दा अगाडिको घटनाक्रममा जुन थियो 24 गतेको घटना जनताले गरेको होइन, केही तत्त्व छिरेको छ, वास्तवमा त्यो गलत हो। वास्तवमा हामी त एउटा चाहिँ संवैधानिक प्रक्रियाबाट जुन सरकार चलाएका थियौँ नेपाली कङ्ग्रेस एमाले, त्यो ठिक छ, त्यसलाई गलत गर्ने कुरा छैन, संसद पुनर्स्थापना हुन्छ भनेर हिजो जुन तरिकाबाट शासन चलेको थियो त्यसलाई पनि मान्यता दिने हो। त्यसमा एमाले त पुरै रूपबाट चाहिँ जो मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो भाद्र 23 र 24मा, त्यही बेलाको केपी शर्मा ओली नै एमालेको अध्यक्ष भएर बस्नुभएको छ र उहाँले त्यही पुरानो एजेन्डा बोक्नु भएको छ भने नेपाली कङ्ग्रेसमा चाहिँ डिभाइडेड छ। गगन थापा र विश्वप्रकाशका समूहले जुन विशेष महाधिवेशन गरे, ती विशेष महाधिवेशनको सन्दर्भमा जुन किसिमको विवाद थियो उहाँहरूलाई चाहिँ 56% पत्नी के अरे महासमिति अधिवेशन या महासभा प्रतिनिधिहरूले समर्थन दिएर भोटसहित गगन थापाजीलाई अहिलेको चाहिँ निर्वाचित गरेको छ सभापतिमा र उहाँकै हस्ताक्षरबाट चाहिँ अहिले टिकट बाँडिएको छ। र त्यसै गर्दाखेरि नेपाली कङ्ग्रेसका 76 जना सांसदहरूले आफ्नो हस्ताक्षरले सर्वोच्चमा पुनर्स्थापन गरिपाउँ भनेर निवेदन दिएर त्यो निवेदन अहिले पनि चाहिँ सुनवाईको क्रममा छ भनौँ न, त्यहाँ चलिरहेको छ। अर्कोतिर चाहिँ के छ भने इभन ती शेरबहादुर देउपाजीका समूह जसले यो गगन थापा अध्यक्ष गरेको कानुन सम्मत छैन, ऊ विधान सम्मत रूपबाट निर्वाचित होइन, वास्तविक अध्यक्ष भनेको शेरबहादुरजी हो भनेर मुद्दा हाल्ने समूह पनि छन् र त्यो सर्वोच्चमा त्यो पनि चाहिँ बसेको छ। हेर्नुहोस्, अबको निर्वाचन भनेको पुरानो जुन भाद्र 23-24 भन्दा अगाडिको अवस्था ठिक हो कि होइन, त्यो पुरानो चाहिँ ठिक होइन। जेनजीले कुशासन, भ्रष्टाचार र यो स्थिर सरकार नभएको हुनाले देश धराशायी भयो, देश चल्न सक्ने अवस्था बन्यो र यो पुरानो पार्टीले त सत्ता कब्जा गरेर आफ्नो फाइदाको लागि मात्रै गरेको छैन, यो देश चल्न सक्दैन, हामी रूपान्तरण गर्नुपर्छ जुन गर्नुपर्छ भनेर जुन आन्दोलन भयो त्यो अब परिवर्तन र युवा पुस्ताको चाहिँ धारणा हो। अब अहिलेको निर्वाचनको ऊ युवा पुस्तालाई प्रतिनिधित्व गरेर गर्ने नयाँ पार्टी पनि आएका छन्, पुरानो पार्टी केही रूपान्तरित भएका आएका छन्, कतिपय पार्टीहरू रूपान्तरित पनि भएको छैन, लडाइँ त्यही हो। र आजको दिनमा हामी हेर्दै जाँदाखेरि यो देशले चाहिँ अब चाहिँ कुन मुद्दामा जाने भने जनताले अब मतदान बडो जिम्मेवारपूर्ण ढङ्गबाट गर्नुपर्ने अवस्था छ। र आजको दिनमा जे जति भए पनि सबैले भन्नै पर्छ, हिजोको दिनमा नेपाली कङ्ग्रेस र एमाले बिचको लगभग लगभग 2/3 बहुमत नजिक हुँदाहुँदै पनि जनताको चाहना, आकाङ्क्षा र इच्छा अनुसार शासन चलेको थिएन। जनता अर्थतन्त्र चलायमान होस्, जनता रोजगारीको सिर्जना होस्, जनता सुशासन होस्, भ्रष्टाचार नहोस् र त्यही अनुसार काम गर्नुपर्छ हामीले मत दिएका हौँ, त्यो अनुसार सरकार गठन गरेन भनेर एउटा चाहिँ विद्रोही भावनामा या असन्तुष्ट भएर बसेका थिए। भाद्र 23 को त्यो घटनामा चाहिँ जुन परिवर्तनको घटनाक्रममा आउन थाल्यो, ती जनताहरूले पनि साथ दिए। आम जनताले साथ दिएपछि एउटा परिवर्तनको अवस्था आएर यो अवस्था आएको छ। त्यसै हुनाले अब स्थिति के छ भने यो किन घटना गरे त, हामी निर्वाचन गर्छौँ, लगभग चाहिँ नेपाली कङ्ग्रेस र चाहिँ एमाले बहुमतै 2/3 नजिक पुर्याउँदा पुग्दै पनि जनताले यो विद्रोह गरेको कारण के हो त भन्दाखेरि र किन अगाडि बढ्नु पर्यो भने अहिलेको संविधान र निर्वाचन पद्धतिमा कहीँ न कहीँ खोट चाहिँ छ, केही त्रुटि छ। यस्तो खोट या त्रुटि छ जसले गर्दाखेरि एकचोटि कुनै पार्टीले का अध्यक्षले आफ्नो पार्टीमा कब्जा जमाइसकेपछि त्यो पार्टीको अध्यक्षले आफूले भनेको व्यक्तिलाई टिकट दिने र टिकट दिने भनेको मतलब नेपालको निर्वाचनमा व्यक्तिले चुनाव लड्दैन, पार्टीले दिएको चुनावको आधारमा चिन्हले चुनाव लड्छ। चिन्ह, रुख चिन्ह, सूर्य चिन्ह, हलो चिन्ह जे होला चिन्हले लड्छ। भन्नुको अर्थ अब यो हाम्रो पद्धति के हो भने निर्वाचनको लागि उम्मेदवारले जित्न चाहिँ जनताले भोट हाल्नुपर्ने, तर त्यो उम्मेदवार हुन उसले चाहिँ कहिले पार्टीले टिका लगाएर टिकट दिनुपर्ने। भन्दाखेरि के भयो त भन्दा अहिलेको राजनीतिक पद्धतिमा के भने निर्वाचनमा के भयो त भन्दाखेरि टिकट पाउनको लागि जनतालाई खुसी पारेर होइन, जनताको सहमतिबाट होइन, नेतालाई खुसी पारेर टिकट लिने र टिकट लिएर आएर चुनाव जितिसकेपछि पनि संसदमा त एउटा स्वतन्त्र रूपबाट ती जनताका प्रतिनिधिले जनताको भाषा बोलिदिने होला नि, जनताको एजेन्डालाई चाहिँ गर्ने होला नि। कहिले कहिले नेताले गलत कुरो एजेन्डा ल्याए पनि होइन म त जनताको प्रतिनिधि हुँ, जनताले यो भनेको छ म मान्दिनँ भन्नु पाउनु पर्थ्यो नि, त्यो भएन। व्हिपको सिस्टमले गर्दाखेरि व्हिप जारी गर्ने भनेको मतलब नेताले पार्टीले जे व्हिप गर्छ त्यो अनुसारको तिमीले यस वा नो भोट दिऊ भनेर बोल्न पाइएन, मुख बन्द, हिँड्न पाइएन, खुट बन्द। फेरि कुनै ठाउँमा गएर अर्को समस्या बस्यो भने ए दल परिवर्तन भयो भने खुट्टा भन्ने बोलेर निष्कासन गर्ने, यस्तो शक्ति बोल्न नपाउने, हिँड्न नसक्ने र नेताको मुख हेरेर चलाउनु पर्ने पद्धति गलत हो भनेर यो संविधानमा भएका जुन त्रुटि छन् यी। र अर्को त्रुटि चाहिँ संविधानमा के कमजोरी देखियो भन्दाखेरि अहिलेको हुन त राम्रै लक्ष्यले ल्याएको थियो होला संविधान, हामीले कार्यान्वयन गर्दा लागू गर्दाखेरि समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिलाई हामीले स्वीकार गरेका हौँ, तर अहिले समानुपातिकमा एउटा के देखियो त भन्दाखेरि त्यो पिछडिएका दलित के प्रतिनिधित्व गर्न नपाउने भाषाभाषीलाई ल्याउनुको सट्टा त्यसको नाममा नेताहरूले आफ्ना स्वास्नी, आफ्ना बुहारी, आफ्ना छोरा, आफ्ना आफन्त वरिपरिका ल्याएर त्यसको दुरुपयोग गरेपछि जनता आजित भए। र समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिले गर्दा के भने एउटा कुनै दलले पनि बहुमत ल्याउन नसक्ने, बहुमत नल्याउन सकेपछि दुई वा दुई दल मिलेर यदि सरकार गठन गरे पनि जहिले पनि लेनदेनको कुरा गर्नुपर्ने र यी यावत कुराले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यो संवैधानिकमा भएका निर्वाचन पद्धतिको त्रुटि, प्रत्यक्ष समानुपातिकले गर्दाखेरि एउटा स्थिर सरकार नआउने हुनाले आमूल रूपबाट परिवर्तन भनेर यो आज निर्वाचन भएको छ। यो निर्वाचनले अब युवा पुस्तालाई अहिले वेभ पनि आइसकेको छ, युवा पुस्तालाई जसले प्रतिनिधित्व गर्छ उसले नै निर्वाचन जित्न सक्ने सम्भावना छ। हिजोका जनताहरू जुन पार्टीले हिजोको एजेन्डा बोकेका छन् तिमीलाई हामी 3 चोटि 4 चोटि चुनाव जिताएर त पठायौँ, के गर्यो त हिजो र आज? हिजोसम्म 3 चोटि नसुध्रिने मान्छे आज कहाँबाट सुध्रिन्छौ? त्यही झुटो आश्वासनलाई हामीले के विश्वास गर्ने? तिमीले कसरी गर्छौ भन्दाखेरि उनीहरू कुनै एजेन्डा छैन। उनले भन्छन् के भने हामी राष्ट्र बचाउने हो, यो देशप्रति हाम्रो माया छ, केही गल्ती कमजोरी होला, यी नयाँको त अनुभवै छैन है, यो देश दुसरो यो त युक्रेन बनाइदिन्छ, यो गर्छ भनेर जुन त्यो डिफेन्ड गरेको छन् त्यो डिफेन्सले चाहिँ जनताले चाहिँ विश्वास गर्ने जस्तो छैन। हामीले सबैलाई मौका दियौँ। हिजो तिनवटा दललाई दुई दुईचोटि फरक चाहिँ नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय जनता पार्टी, राष्ट्रिय स्वतन्त्र के अरे चाहिँ प्रजातन्त्र पार्टीलाई पनि बारम्बार चुनाव जिताएका हौँ र अन्तिममा त 63 सालमा आएर माओवादीलाई अत्याधिक बहुमत गरेको थियो, कसैले गर्न सकेन। जब हामी सबैलाई मौका दिन्छौँ भने अहिले आउने युवा पुस्ताको पार्टीलाई किन नदिने भनेको हुनाले अबको दिनमा र म पनि एज ए सर्चमा कुनै यो पार्टी त्यो पार्टी भनिनँ र नयाँ परिवर्तनको चाहिँ झन्डा बोकेर जो आउँछ तिनीहरूलाई हामीले जिताउनुपर्छ, मौका तिनीहरूलाई दिनुपर्छ। तर एउटा समस्या चाहिँ के छ भने यति गर्दै गर्दाखेरि भोलिका दिनमा अब यो निर्वाचनमा अब हामी हिजोसम्म हामी के गर्यौँ भने मलाई 2 मिनट 5 मिनट दिउँ, म सिधै हाल्छु, मैले घडी हेरेको छु। हिजोको दिनमा हामी के गर्थ्यौँ भने चाहिँ के गर्थ्यौँ भने ल पार्टीबाट सहमतिबाट सरकार हुने गर्ला भन्ने थियो। तर के देखियो भने स्थिर सरकार नभइकन, एउटा सरकारले बहुमत नल्याइकन र कुनै एजेन्डा नल्याइकन कहिले पनि अगाडि बढ्न सक्दो रहेछ। र अहिलेको निर्वाचन भनेको केवल निर्वाचन गरेर हिजोको एउटा पुरानो सत्तामा भएका पुरानो नेतालाई रिप्लेस गरेर नयाँलाई ल्याउने मात्रै होइन। कुरा के छ भने संविधान संशोधन र निर्वाचन कानुनमा भएका त्रुटिहरूलाई सम्बोधन हुने गरिकन निर्वाचन गर्नुपर्छ। नयाँ सत्ताले एउटा बहुमत ल्याएर सरकार ल्याउने र ती बहुमत ल्याएर आएको सरकार र सशक्त प्रतिपक्ष भयो भने त्यसले एउटा चाहिँ संविधान संशोधनको लागि एजेन्डा लिएर जानुपर्छ। त्यसको लागि अब हिजोको जस्तो छरिएको टुक्रा टुक्रा भोट दिएर जनताले दियो भने जुन लक्ष्य अनुसार हामीले संविधान संशोधन, निर्वाचन आयोगको संशोधन गरेर चाहिँ नयाँ परिपाटी ल्याएर स्थिर सरकार, समृद्ध मुलुक र भ्रष्टाचार नियन्त्रण गर्ने खालको परिपाटीलाई ल्याउन खोज्छौँ, त्यो सम्भव छैन। त्यसैले हामीले हिजो खालि नेतालाई मात्रै विश्वास गऱ्यौँ, हिजो हामीले पार्टीलाई मात्रै गऱ्यौँ, अब त्यतिले मात्रै पुग्दो रहेछ। भोटदातालाई, मतदाताको पनि एउटा दायित्व छ, उनीहरूको पनि जिम्मेवारी छ। ए बाबा, तिमीहरूले हिजो पनि धेरै देखिसक्यौँ, कसरी भोट खसाल्दाखेरि, कसरी विश्वास गर्दाखेरि तिमीहरूले धोका पाएका छौ, अब धोकामा होइन। अब तिमीहरूले पनि विवेक पुऱ्याएर यो देशको लागि हित हुने गरेर, भोटको लागि भोट होइन, मलाई र राष्ट्रको लागि हित गर्ने किसिमको परिपाटीबाट एउटा समूह एउटा पार्टीलाई भोट देऊ भन्ने सोच र विचार राखेर पनि अब मतदाता पनि त्यति होसियार हुनुपर्ने छ, त्यति जिम्मेवारीपूर्ण ढङ्गमा पर्ने छ। जहाँ तक संसदको अन्तिम पुनर्स्थापना हुन्छ कि भन्ने प्रश्न थियो, संसदको विघटन हिजोको जस्तो एउटा संसद हुँदाहुँदै एउटा चाहिँ प्रधानमन्त्रीको बहुमत हुँदाखेरि उसले सिफारिस सहज अवस्थामा सिफारिस गरेर विघटन गरेको जस्तो अवस्था होइन। यो आन्दोलनबाट विघटन भएको अवस्था छ भने यो आन्दोलन भएको नेपालको संविधानको प्रस्तावनाले के भन्छ भने यो संविधान जनताको चाहना, आन्दोलन, सङ्घर्षबाट, विगतका सङ्घर्षबाट पनि स्थापित भएको हुनाले हामी 47 सालको 17 सालको संविधान फाल्यौँ आन्दोलनबाट। 47 सालको आयो, 47 सालको संविधान आयो, 47 सालको संविधान पनि हामीले आन्दोलनबाट 63 सालमा फाल्यौँ। सबै आन्दोलन भनेको अहिले, तर यो अहिलेको आन्दोलन चाहिँ संविधान फालेको होइन, संविधानमा रूपान्तरण गर्नुपर्छ भने गभर्मेन्ट एउटा संसद विघटन गरेर निर्वाचनमा गएको मात्रै हो। त्यसैले आजको दिनमा अब हामीले स्थिर सरकार चाहिएको छ, यो संविधानमा संशोधन गर्नु परेको छ। अब जे भए पनि युवा पुस्तालाई दिउँ, अब युवा र छौँ भनेको छन्। र एउटै कुरा चाहिँ नेपाली कङ्ग्रेसले पनि एउटा रूपान्तरण गरेर जुन चाहिँ गगन थापाजीले आउनुभएको छ, त्यसले एउटा सञ्चार त ल्याएको छ पार्टीमा, तर उहाँलाई पनि दुविधा छ, के भने उहाँलाई पनि गाह्रो छ। उहाँ त निर्वाचनमा नयाँ पुस्तालाई आउनुपर्छ भन्ने शेरबहादुरजीका समूह र शेखर कोइरालाको समूह त के भने एकातिर मुद्दा पनि हालेका छन् संसद विघटनको गरेको भएन भनेर, अर्को चाहिँ महासमितिले चाहिँ शेखर गगन थापा प्रधान के अरे सभापति भएको मिलेको छैन भनेर सरकार मुद्दा हालेका छन्। उही गगन थापालाई को सिग्नेचरबाट टिकट लिएर चुनाव लडेका छन्, उनीहरूलाई पनि नैतिक समेत हुन्छ, सङ्कट हुन किन सक्छ भने एकातिर त्यो सभापति पनि ठिक होइन, एकातिर संसद पनि विघटन पुनर्स्थापना हुनुपर्छ भने जाने र संसद पुनर्स्थापना भइहाल्यो भने पनि निर्वाचनमा आउँ, बरु शेखर कोइराला या चाहिँ गगन थापाको चाहिँ सभापति ठिक हो कि छैन, जे भए पनि टिकट मैले पाएँ भने म लड्छु भन्ने जस्तो यो दोधार ल्याएर यीले गर्दा केही गगन थापाजी जसले जुन रूपान्तरको एजेन्डा लिएर अहिले अगाडि जनतामा पुग्नुभएको थियो, यी घटनाक्रमले उहाँलाई पनि केही अस्टिलो चाहिँ पर्ला। तैपनि अहिले एउटा नयाँ सञ्चार आएको छ। अहिले मैले देखेकोमा एकदम अब अलिकता चाहिँ सुधार गर्ने चाहिँ राष्ट्रिय के अरे चाहिँ यो प्रजातन्त्र पार्टीमा पनि राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू आएका छन्, तर त्यहाँ पुरानो पार्टीमा छन्। तर नयाँ पार्टीको रूपबाट अहिले एकदमै सशक्त रूपबाट आएको चाहिँ मैले देखिएको हो। जनताले भनेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस जसलाई गगन थापाजीले चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। म त व्यक्तिगत रूपबाट एउटा यी दुईवटा मध्येमा एउटा चाहिँ गभर्मेन्टमा आओस् र प्रधानमन्त्री बनोस् र अर्को सशक्त चाहिँ यो चाहिँ प्रतिपक्षमा बसोस्, चाहे गगन थापा होस् चाहे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ बालेन शाह होस्। अब नयाँ पुस्तालाई जानुपर्छ। यो भन्दै गर्दा पुरानोलाई फाल्नुपर्छ भने होइन, पुरानाकोलाई पनि हामी सम्मान गरौँ, उनीहरूको अनुभवलाई पनि हामी समेटौँ, तर एक मौका त नयाँलाई दिउँ त, उनीहरूले पनि केही यो देशलाई केही रूपान्तरमा लान्छन् कि भन्ने भन्दै म आफ्नो दुई शब्द
अब प्रश्न राखौँ तपाईँलाई।
हुन्छ।
तपाईँले भनिराख्दाखेरि तपाईँको इच्छा राजनीतिको हुन्छ भने युवा पुस्ता युवा पुस्ता भनिराख्नु भएको छ।
होइन,
तपाईँले त खालि त्यो घन्टी पार्टीलाई नै तपाईँको चाहिँ प्रमोसन गर्न खोजिराख्नु भएको छ।
मैले घन्टीलाई भनिनँ, मैले घन्टीलाई भने मैले घन्टीलाई मात्रै भनेर मैले राष्ट्र नेपाली कङ्ग्रेसलाई भने अलिकति राजेन्द्र लिङ्गदेनको कुरा गरिनँ, मैले परिवर्तनको कुरा गर्ने कुरा, परिवर्तनको त मैले परिवर्तन बोल्न नपाउने हो र, मैले खालि परिवर्तन।
के हो भन्नु प्रश्न पारिदिनुहोस् त। अनि राजनीतिक पार्टीहरूले अहिले देश र जनताको लागि परिवर्तन भएको छैन, खालि नेताहरूको लागि मात्रै परिवर्तन भएको छ, त्यो मात्रै देखिराखिएको छ।
अब निर्वाचनले गर्छ नि त, अब निर्वाचन देखाउँछ नि त, युवा पुस्ता आउँदैछ नि होइन र।
ठिक छ, अब यो दुईटा प्रश्न डाक्टर साहब तपाईँलाई कस्तो मैले भने निर्वाचन अघि उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन आयो भने के हुन्छ?
अब यसलाई कसरी हेरौँ भने हो आयो भने के हुन्छ भन्ने कुरा, निर्वाचन यो उच्च स्तरीय छानबिन आयोग निर्वाचनको मकसदले गठन भएको हो कि त्यो छानबिन आयोग कुनै घटनाक्रम घटेर त्यो घटनाको तथ्य सत्य के हो भनेर देऊ भनेर गठन भएको भन्नुहोस् त। कुरा के हो भने जुन बेलामा त्यो 23 र 24 को घटना घट्यो त्यसपछि तुरन्त सरकारले गठन गर्यो 1-3 महिना दिएर।
उसले नभए 3 महिना, यदि उसले 3 महिना भ्याएको भए त आजभन्दा 3 महिना अगाडि नै, 1 महिना अगाडि नै आउन सक्थ्यो। प्रश्न के छ भने त्यो भनेको चुनाव हुनु नहुनु सरोकार भएन, त्यसको सरोकार भनेको यस्तो घटना घट्यो, धेरै मान्छे मऱ्यो, के हो र सरकारको गल्तीले मात्रै हो कि घुटफेटले हो कि भनेर कसको लागि आउँछ आउँदैन थाहा छैन हामीलाई, को दोषी हुन्छ थाहा छैन। रिपोर्ट आएपछि मात्रै हेरौँ। त्यसैले त्यो रिपोर्ट आयो भने एउटालाई त्यो हुन्छ, अनि
एउटा दोषी त कन्फर्म हुन्छ, अनि ओलीजीलाई दोषी बनायो भने झापा 5 चुनाव हुन्छ।
को दोषी हुन्छ र हुँदैन के थाहा हामीलाई?
अस्ति भनिसक्नुभयो प्रधानमन्त्रीले गएर, प्रधानमन्त्री कहाँ भनिसक्नु ओलीजीले,
होइन, दोषी हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसैले अझ भनेको छैन उहाँले भनिन कसै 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 अहिले कसै फेभरले हुँदैन रिपोर्ट।
होइन कसैलाई फेभरेबल गरेर, यदि बालेनजीलाई फेभरेबल गरेर आयो भने प्रतिवेदन।
कि त हामीले त्यो चाहिँ आयोगलाई विश्वासै गर्नु भएन, त्यो राजनीतिक रूपबाट प्रेरित भएको हो। यदि त्यो छानबिन आयोग ऐन अनुसार गठन भएको र स्वतन्त्र रूपबाट गर्छ र भनेर मान्ने हो भने उसले रिपोर्ट दिन्छ, दोषी निर्दोष त त्यो रिपोर्टले भन्ने हो। अहिले प्रधानमन्त्रीले भन्नु मिल्छ र? एउटा निष्पक्ष आयोगले भनेको कुरा उसले प्रधानमन्त्रीले सफाइ दिए पनि भन्नु मिल्दैन, दोषी दिए पनि भन्नु मिल्दैन। दोष र निर्दोष भनेको त प्रमाणले
जस्तो यो झापा 5 को सन्दर्भमा मैले तपाईँसँग जान्न चाहेको र साथीहरूले पनि यसलाई रेकर्ड गर्दै हुनुहुन्छ, दुईटा पात्र अहिले रिभेन्जमा हुनुहुन्छ। 23 गते गोली चलाएको, 24 गते आगो लगाएको, ठिक दुईटै पात्र त्यो बेला पनि र आजका दिनमा पनि झापामै भिड्दै हुनुहुन्छ।
हो।
किन भिड्दै हुनुहुन्छ तपाईँ जान्नुहोस्। एउटा हार्यो भने अर्कोले देशको वातावरण के हुन्छ, त्यसपछि राजनीति सही ट्र्याकमा आउँछ आउँछ। जस्तो मानिलिनुहोस् बालेनजी हार्नुभयो, बालेनजी चुप लाएर फर्किनुहुन्छ कि त्यसपछि उहाँले चाहिँ देशभरि चाहिँ के गर्नुहुन्छ त?
यदि हामीले सर सर त्यो पनि भन्दिनँ, दुईवटा कुरालाई म भन्न चाहेँ।
किनभने एउटा त कन्फर्म जेल जान्छ, जसले जित्यो भने एउटा कन्फर्म जेल जान्छ।
पहिलो कुरा, हामीले संसदीय पद्धतिमा विश्वास गर्छौँ। जितले चाहिँ सरकार चलाउँछ, हारले सम्मान गरेर प्रतिपक्षमा बस्छ, त्यो संस्कार हो नि त। मैले जितेँ भने ठिक, मैले हारेँ भने गलत भने प्रजातान्त्रिक पद्धति होइन। त्यसैले जहाँ तक रहेछ झापामा एकजनालाई कि बालेन शाहजीले हार्नु जित्नुहुन्छ कि केपी शर्मा ओलीले जित्नुहुन्छ, र जित्यो भने भोलिको कुरा चाहिँ किन यस अर्थले पनि अलिक महत्त्वपूर्ण झापामा छ कि भोलि केपी शर्मा ओली जित्नुभयो भने यसको महत्त्व के हुन्छ भने नेपाली जनताले पुरानै एजेन्डालाई स्वीकार गरेका छन्, किनभने उहाँको पार्टीले अरू ठाउँमा पनि जित्न सक्छ नि त त्यो हिसाबले। र यदि त्यो होइन भने, यदि उहाँले हार्नुभयो भने त्यो हिजोको एजेन्डा ठिक रहेछ, नयाँ युवा पुस्ताको योजना भन्ने कुरा आउँछ कि। त्यसै हुनाले अबलाई दोष र अपदोष नदिउँ, अब जे भए पनि देशले परिवर्तन खोज्छ।
अनि चुनाव हार्यो भने चुप्प लाएर बस्छन् दुइटै नेता।
किन चुनाव हारेर के मतलब के गर्ने त? के आत्महत्या गर्छ र चुनाव हारेर? जम्मै मान्छे मऱ्यो, कति जम्मै हाम्रो प्रधानमन्त्री बाबुराम भट्टराईले चुनाव हारेर
धाँधली भयो भने, धाँधली भयो भने भन्नुभयो त अस्ति प्रधानमन्त्रीलाई ओलीजीले, धाँधली आजसम्म भएको छैन, धाँधली हुन सक्छ किन भने?
त्यो त चुनाव धाँधली गर्नु हुँदैन। धाँधली भयो भने त धाँधली चुनावै हुँदैन नि। धाँधली भयो भने कुरा अब यो शङ्का गरेर भोलि चाहिँ धाँधली गरिन्छ, म हार्छु मलाई गर्छ भनेर गऱ्यो भने त त्यो चाहिँ के भयो भने म त्यस्तो त्यो भन्न खोजेको भने रिपोर्टलाई पनि विश्वास नगर्ने, चुनावलाई पनि विश्वास नगर्ने, निष्पक्षतालाई पनि विश्वास नगर्ने, सरकारमा विश्वास नगर्ने भने त अब त्यसको बोल्ने त्यसको औषधि मसित छैन।
तपाईँलाई लाग्छ ओलीजीले हार्नुभयो भने रिजल्ट स्वीकार्नुहुन्छ ओलीजीले?
कसले कुनै पनि निर्वाचनमा भाग लिएको उम्मेदवारले जित्दाखेरि म जितेर अगाडि बढ्छु, हार्यो भने त्यसलाई स्वीकार गर्छु भनेर त निर्वाचनमा भाग लिएकै हो नि। म जित्छुलाई भनेर मात्रै भाग लिने, हारे चाहिँ स्वीकार गर्दिनँ भनेर कोही संसारमा कसरी मान्छ होला?
मैले तपाईँलाई रोक्या, नेपालको राजनीति पनि पाकिस्तानी मोडलमा गइराखेको छ। हाम्रो चाहिँ सरले भनिराख्नु भएको छ त्यही कुरा पनि।
हो हो हो।
अब यहाँ चाहिँ तपाईँको दुई कसैले पनि कसैलाई स्वीकार्नेवालै छैनन्। यहाँ तपाईँको फेरि अशान्ति अराजकता हुन्छ।
सर एकदम राम्रो हो, एकदम राम्रो प्रश्न।
त्यसलाई चाहिँ अलिकति मलाई हामीले क्लियर पारिदिनुहोस् न।
यो देश कहीँ बङ्गलादेश कहीँ पाकिस्तान प्रतिशोधको राजनीति हुन्छ कि हुँदैन? किनभने बङ्गलादेश र पाकिस्तानमा एउटा सत्तामा बस्छ, अर्कोलाई कारवाही हुन्छ, ऊ हट्छ। मैले जुन बेलामा चाहिँ रवि लामिछानेज्यूको बेलामा अरू व्यक्तिलाई चाहिँ मुद्दा चलाउँदाखेरि मुद्दा चलाउने कुरा हो त प्रतिशोधात्मक रूपबाट धेरै एग्रेसिभ भएर नजाऊ है, आज तिमीले चलायो भने भोलि तिमीलाई पनि आउँछ भनेर त्यो प्रतिशोधात्मक गर्नु हुँदैन भनेर विरोध गर्ने मान्छे हो। भोलि पनि निर्वाचन गरेर यदि गगन थापाजी भनौँ या भोलि चाहिँ बालेन शाह आयो भने पनि बदलाको भावनाले केपी शर्मा ओली या कसैलाई मुद्दा चलाउनु हुँदैन। ड्यु प्रोसेस अफ ललाई निष्पक्ष रूपबाट आफ्नो तरिकाले बोलाऊ। ए हिजो मलाई थुनेको थियो, आज गऱ्यो भने म पहिलो बोल्ने मान्छे भन्छु। राजनीतिक प्रतिशोधमा जानु हुँदैन, किनभने आफूले खनेको खल्टोमा आफै परिन्छ भनेर मैले बोलेकै छु नि। यसरी त्यो प्रतिशोध गर्नु हुँदैन। हिजो पनि गरेको थियो, लाग्ने नलाग्ने मुद्दा लगाइदिने, हुँदैन हुने मुद्दा लगाइदिने, यी यावत कुरालाई चाहिँ गरेको कुराले मैले तपाईँकै बेटी भन्छु, यदि प्रतिशोधात्मक रूपमा कसैलाई मुद्दामा राख्ने के गर्न खोज्ने बोल्ने मान्छे गान्धी परिवार बोल्छ, मैले त बोल्ने कुरा हो। म त्यो बाहेक मेरो कुनै समूह छैन, म कुनै पक्षमा लागेको पनि छैन। तपाईँले भने जस्तो मैले कुनै पोलिटिकल पार्टीलाई मैले लक्षित गरेर यो ठिक ऊ गलत भनेको छैन। तर युवा पुस्ता म चाहिँ एउटा कुरा चाहिँ मान्छु, कुनै पार्टी भने युवाले चाहिँ परिवर्तनको वाहकको रूपबाट आउनुपर्छ र पुराना पुस्ताले चाहिँ बहिर्गमन हुनैपर्छ, सम्मानजनक बहिर्गमन हुनैपर्छ भन्ने नै मेरो भनाइ हो।
यो जुन रिभेन्जको पोलिटिक्स या भनौँ जे झापा 5 को चाहिँ एउटाले अर्कालाई स्वीकार्ने कि नस्वीकार्ने, अब यो यदि कार्की आयोगको प्रतिवेदन चुनाव अघि आयो भने चुनाव के होला? पूर्व निर्वाचन प्रमुख आयुक्तले पनि बोलिरहनु भएको छ सबैलाई मनबाट चाहिँ चुनाव सार्न मन छ, वैशाखसम्म सारौँ कि भन्ने छ, चुनाव सर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? यो सरकारको चाहिँ निष्पक्षतामाथि के छ? यी यावत विषयमा एमालेका केन्द्रीय कमिटी सदस्य प्रभावशाली नेता निर्मल भट्टराईज्यूलाई डेस्कमा आमन्त्रण गर्छु।
आयोगको प्रतिवेदनले चाहिँ के भने यो चुनावलाई कुनै असर गर्दैन, किनभने आयोगको प्रतिवेदन कुनै राजनीतिक पूर्वाग्रहबाट आउँदैन। त्यो नआउने बित्तिकै प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन, संसारमा काहीँ पनि दिएको छैन। हिजो राजाको पालामा पनि पञ्चायत व्यवस्थामा पनि त्यो भएन, पछि पनि भएन, 62-63 सालको जनआन्दोलनमा पछि पनि त्यस्ता आयोगहरू बने, त्यो पनि भएन। त्यस कारणले प्रधानमन्त्रीले, गृहमन्त्रीले र इभन काठमाडौँको सिडिओले समेत गोली हान्ने आदेश दिँदो रहन्छ र पुलिसले परिस्थिति अनुसार गोली चलाउँदो रहेछ भन्ने कुरा भएको हुनाले गर्दाखेरि त्यसको सबै कुरा दोष केपी ओलीलाई दिएर चाहिँ त्यसबाट त्यसको लड्डु खाउँला भन्ने मान्छेहरूको लागि यो आफैमा यो चाहिँ के भने आफैमा यो उत्तरित प्रश्न छ, यो कुनै कुरा होइन। त्यसैले त्यो प्रतिवेदन आउँदैमा पनि यसले केही असर गर्दैन। त्यो प्रतिवेदन स्वतन्त्र निष्पक्ष रूपमा आउँछ भन्ने कुरा चाहिँ हामी विश्वास गर्दछौँ र यदि त्यो तलमाथि भयो भने पनि त्यो कुरालाई चाहिँ के भने सर्वोच्च अदालतमा त्यसको जजमेन्ट हुन सक्दछ। अर्को सरकार आइसके त्यसलाई त्यो प्रतिवेदनको चाहिँ यदि बायस भएर आयो भने त्यसलाई रद्दीको टोकरीमा हाल्ने खालका कामहरू हुन सक्दछन्। राम्ररी प्रतिवेदन आयो भने त्यसलाई कार्यान्वयन गर्नेतिर जान्छ। त्यस कारणले यो विषयमा त्यस्तो धेरै आपत्ति गर्नुपर्ने अथवा त्यसो आत्तिनुपर्ने म केही देख्दिनँ। दोस्रो कुरा तपाईँहरूलाई म भनौँ, यो सरकार अथवा अहिलेको राज्य सत्तामा नेपाली काङ्ग्रेसको बाहुल्यता छ, त्यसमा एमालेको पनि समर्थन छ। राष्ट्रपति काङ्ग्रेसको पृष्ठभूमिको हुनुहुन्थ्यो, सुशीला कार्कीको जन्म नै काङ्ग्रेसको काखमा भएको थियो र जीवनभर उहाँ काङ्ग्रेस भएर बस्नुभयो। म विराटनगर जेलमा हुँदाखेरि उहाँ काङ्ग्रेसी वकिल भएर मलाई छुटाउन आउनुभएको थियो र उहाँ सधैँ काङ्ग्रेसबाट बाहिर गएको मैले थाहा पाएको थिइनँ सुशीला कार्की। तर काङ्ग्रेसको अल्पमतको सरकार, अल्पमतको राज्य सत्ता हो अहिले। रामचन्द्र पौडेल पनि हिजो अल्पमतबाटै आउनुभयो, सुशीला कार्की पनि अल्पमतबाटै आउनुभयो र अहिले गगन थापाको पनि अल्पमतबाटै उहाँले चाहिँ के भने विशेष महाधिवेशन मार्फत उहाँ चाहिँ सत्तामा पुग्नु भने नेपाली काङ्ग्रेसको सत्ता परिवर्तन गर्ने सम्मत यो खालको चाहिँ कुरा छ। त्यस कारणले यो सत्ता मूलतः नेपाली काङ्ग्रेसको सत्ता हो र त्यसमा एमालेको पनि समर्थन छ। सुशीला कार्की सबैको समर्थनमा चाहिँ प्रधानमन्त्री बन्नुभएको हो। त्यस कारणले त्यो प्रधानमन्त्रीले चाहिँ के भने कसैको पक्षमा लागेर काम गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दैनौँ। लोकतन्त्रलाई तलमाथि हुने गरी काम गर्नुहुन्छ सुशीला कार्कीले भन्ने कुरा एमाले विश्वास गर्दैन, किनभने उहाँ हिजोदेखि जीवनभरि नै उहाँले लोकतन्त्रको दुहाई दिएको हामीले सुन्दै आएका छौँ। सुशीला कार्कीले त्यसो गर्नुभएको हामीले सुन्दै आएका छौँ। त्यस कारणले उहाँले लोकतन्त्रलाई असर पर्ने कुनै काम गर्नु हुँदैन। यहाँका मुख्य राजनीतिक पार्टीलाई तलमाथि हुने गरी उहाँले काम गर्नु हुन्न भन्ने हामीलाई विश्वास छ र अहिलेसम्म त्यस्तो देखिने गरी काम पनि भएको छैन। त्यस कारणले यो एउटा प्रश्नमा मैले तपाईँलाई भने। अब दोस्रो कुरा के भने 23 गते एउटा घटना भयो। त्यो घटनामा चाहिँ के भने राज्यले चाहिँ राम्रो ध्यान नदिएको, त्यसरी मान्छेहरू चाहिँ बच्चालाई ड्रेसमै लिएर आइन्छ र ड्रेसमै मान्छेलाई चाहिँ के अरे निषेधित क्षेत्र तोड्न लगाइन्छ र पछाडिबाट चाहिँ ठुल्ठुला मान्छेहरू पनि बन्दुक के अरे सलाई र के अरे पेट्रोल लिएर सँगसँगै जलाउन आउँछन् भन्ने कुरा सरकारले जे कुरा थाहा पाएन त्यो चाहिँ गलत हो। त्यो कुरा चाहिँ थाहा पाउनु पर्थ्यो सरकारले। त्यो एउटा कुरा चाहिँ, त्यो एउटा कुरा अब छानबिनको कुरा आउला, तर त्यसरी ल्याउने को हो? ती बच्चाहरूलाई स्कुलको ड्रेसबाट, कलेजको ड्रेसबाटै त्यहाँ ल्याएर चाहिँ संसद भवनतिर छिराउने र जलाउन लाउन खोज्ने प्रयत्न गराउने को हो? त्यो कुरा चाहिँ छानबिनमा आउनु पर्दछ। एउटा 23 गतेको सन्दर्भमा 24 गते त सारा कुरा जल्यो, त्यसमा त सबैले भनेका छन् त यहाँ त घुसपेट भयो। यो राष्ट्रिय घुसपेट मात्र होइन, अन्तर्राष्ट्रिय घुसपेट भयो। किनभने अन्तर्राष्ट्रियमा हामीले देखाएका छौँ, बङ्गलादेश देखाएका छौँ, इरान देखाएका छौँ, भेनेजुएला देखाएका छौँ, अरू साना साना राष्ट्रहरू देखाएका छौँ। ती राष्ट्रहरूमा शक्तिशाली राष्ट्रहरूले कसरी आफ्नो पन्जा फैलाउन काम गरिरहेछन्। त्यस कारणले अन्तर्राष्ट्रिय घुसपेट पनि भयो भन्ने हाम्रो भनाइ छ। भुवन पाठकजीलाई थाहा छ राम्रै गरी, 26 सालमा चाहिँ के भने कीर्तिनिधि विष्टले भारतीय सेना चेकपोस्ट हटाउनु भयो। 26 सालमा चेकपोस्ट हटाउनु भयो, 14वटा चेकपोस्ट हटाउनु भयो र 30 सालमा उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। 30 सालमा प्रधानमन्त्री भएकै बेलामा सिंहदरबार जल्या छ। यो सिंहदरबार दोस्रो पटक जल्या हो। पहिलो पटक एउटा राष्ट्रवादी प्रधानमन्त्री कीर्तिनिधि विष्ट हुँदाखेरि सिंहदरबार जल्यो, दोस्रो पटक एमालेका प्रधान अध्यक्ष केपी ओली राष्ट्रवादी अडान राखेको कारणले गर्दाखेरि सिंहदरबार जल्यो। त्यसकारणले सिंहदरबार जल्ने कुरा चाहिँ हाम्रो नेपालको सन्दर्भमा 30 सालको घटना भन्नुहोस्, अहिलेको घटना भन्नुहोस्, यो राष्ट्रवादसँग जोडिएको घटना हो, राष्ट्रियतासँग जोडिएको घटना हो। दुईटा, त्योभन्दा पहिले दुईटा काम भएका थिए। एउटा सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, अर्को लिपुले कालापानी र चाहिँ लिम्पियाधुराबाट चाहिँ भारत र चीनले आफू खुसी बाटो बनाउन पाउँदैन, किनभने त्यो नेपालको भूमि हो भनेर प्रधानमन्त्रीले चाहिँ गएर चिनिया ठुलो सम्मेलन उहाँले भन्नुभएको थियो। त्यो कुरा, ती दुईटा कुराको आडमा यो कुराहरू भएको छ। ती दुइटै कुरा एमालेको दृष्टिकोणमा ती दुइटै कुरा देशको हितमा थिए। सामाजिक सञ्जाललाई अरबौँ रुपियाँ नेपालको विदेश लानेहरूले ट्याक्स पनि किन नतिरेर लाने भनेर त्यो आधारमा त्यसलाई सामान्य नियमन गरौँ, अलिअलि ट्याक्स चाहिँ नेपालको गभर्मेन्टले पनि पाओस् भन्ने हिसाबले त्यो गर्न खोजिएको थियो। दोस्रो कालापानी लिपुले लिम्पियाधुराको बारेमा प्रष्ट अडान राखिएको थियो। त्यो दुईटा कारणमा, त्यो दुईटाको लगत्तै पछाडि जुन यो कार्यक्रम यो खालको चाहिँ मञ्चन गरियो, त्यो कुरा चाहिँ के भने नेपालको राष्ट्रियतासँग जोडेर हेर्नु पर्दछ। नेपालको राष्ट्रियता दह्रो हुन नदिने, राष्ट्रवादी शक्तिहरूलाई चाहिँ मतलब मजबुत हुन नदिने साजिसका साथ यो प्रपञ्च रचिएको हो भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। त्यसमा चाहिँ त्यो विषयमा एमाले सचेत छ। अब जहाँसम्म झापाको कुरा उहाँले गर्नुभयो, दोस्रो झापाको कुरा जहाँसम्म गर्नुभयो, झापामा केपी ओली पराजित हुनुहुन्न। जब जुन कुरा चाहिँ उहाँ पराजित हुनै हुनुहुन्न, पराजित हुनुभयो भने के गर्ने भन्ने प्रश्न नै आफैमा एउटा हाइपोथेटिकल प्रश्न हो, एउटा काल्पनिक प्रश्न हो। त्यो प्रश्न मलाई बारम्बार नगरिराख्नु भयो हुन्छ, किनभने उहाँ त्यहाँ पराजित हुनुहुन्न, किनभने उहाँ त्यहाँ झापालीको छोरा हो, झापालीको घर सबैको सुख दुःख उहाँले साथ दिनुभएको छ। एउटा एकदम टाढाको मान्छे चाहिँ के भने गएर त्यहाँ चुनाव लड्ने खालको कुरा थिएन। रविलाई पनि मान्छे चाहिँ बालेन चाहिँ चाहिएको, तर बालेनलाई प्रधानमन्त्री पनि भन्नु परेको, आफू सहकारी ठगी र अरू साङ्गठनिक अपराधले गर्दा रविजी सांसद पनि हुन नसक्ने, प्रधानमन्त्री पनि हुन नसक्ने हुँदाखेरि राज्यसभामा प्रधानमन्त्रीको एउटा उम्मेदवारको समस्या थियो। त्यो गर्ने, तर उहाँलाई लगेर चाहिँ के भने नजित्ने ठाउँमा लगेर भिडाइदिने उहाँहरूले त्यो साजिसमा चाहिँ के अरे बालेनजी पर्नुभयो। प्रधानमन्त्रीजीलाई पनि अलिकति असजिलो भइरहेको थियो। अब उहाँ काङ्ग्रेस र एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, तर भाष्य के आयो त भन्दाखेरि बालेनको समर्थनमा प्रधानमन्त्री बनेको, बालेनले आदेश दिएर बनेको भन्ने भाष्य समाजमा निर्माण भएको हुनाले उहाँलाई पनि के भने बालेन त्यतातिर गएर चाहिँ साइड लागिदिएदेखि सजिलो हुन्थ्यो, अथवा चाहिँ यस्तो खालको चाहिँ सबै कुराको तालमेल मिलेर बालेनजी त्यहाँ पुग्नु भएको हो। उहाँ काठमाडौँमा उठेर जितेको भए पनि एउटा मान्छे संसदमा राम्रै मान्छे आउनुहुन्थ्यो होला, आएर चाहिँ बहुमत पुर्याएको भए प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो। अब बालेनजी प्रधानमन्त्री हुने खालको अवस्था रहेन। अब जहाँसम्म गगनजीको कुरा हो, गगनजी नाटकीय हिसाबले हाम्रो दृष्टिकोणमा भन्दाखेरि उहाँ नाटकीय हिसाबले चाहिँ काङ्ग्रेसको सभापति बनेर आउनुभयो। उहाँको राष्ट्रियताको इस्युमा, राष्ट्रिय स्वाभिमानको इस्युमा, देशभक्तिपूर्ण क्रियाकलापको इस्युमा उहाँहरूको धारणा के हो भन्ने प्रश्न छैन। देउबाको धेरै कमजोरीहरू होलान्, तर यो पछिल्लो समयमा राष्ट्रियताको सन्दर्भमा, देशको सन्दर्भमा उहाँका अडानहरू राम्रै थिए। तर गगनजीहरूको अहिले जे नेतृत्व आएको छ त्यसको राष्ट्रियताको इस्युमा उहाँको धारणा के हो प्रश्न भएको छैन। देशभक्तिपूर्ण जुन हाम्रो लडाइँ चलिरहेको छ विगतदेखि नै, त्यो लडाइँमा उहाँको पक्षधरता के हो त्यो प्रश्न छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो प्रश्न गर्नुपर्छ नेपाली जनताले। तपाईँको देशप्रतिको दृष्टिकोण, राष्ट्रियताप्रतिको दृष्टिकोण, लिम्पियाधुरा कालापानी र लिपुलेको सन्दर्भ दृष्टिकोण, सीमा सम्बन्धी समस्याको दृष्टिकोण, अरू ठुला भारत लगायत अरू ठुला देशले गर्ने हेपा प्रवृत्तिको चाहिँ त्यसको प्रतिरोध गर्नुपर्ने दृष्टिकोणमा गगनजीहरूको के दृष्टिकोण हो भन्ने कुरामा सबैले सोध्नुपर्नेछ। त्यो कुरामा उहाँहरू खरो उत्रेर आउनुभयो भने गगनजीहरूको नेतृत्वलाई पनि नेपाली जनताले मान्न सक्छन्। तर अहिलेसम्म त्यो खालको स्थिति देखिएको छैन। त्यो कुरामा हामीले सोच्नुपर्छ। यो चुनाव राष्ट्रियताका पक्षधरहरू, देशका पक्षधरहरू र देशलाई के भने अलिकति चाहिँ के भने विदेशी प्रभुत्वतिर लैजाने शक्तिहरूको बिचको लडाइँ हो। त्यस कारणले नेपाली जनताले भोट मार्फत त्यो परास्त गर्छन् भन्ने नेकपा एमालेको विश्वास छ।
अहिलेको चुनाव फेरि अर्को तपाईँलाई भन्छु, अर्को दृष्टिकोणबाट एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धाको चुनाव हो यो। यो चुनावमा तपाईँले सोचे जस्तो कुनै रासोपा प्रतिस्पर्धामा अथवा ठुलो दल भएर आउँछ भन्ने तपाईँले सोच्नु भएको छ भने त्यो कुरा तपाईँले चाहिँ के भने पछि करेक्सन गर्नुपर्ने हुन्छ कि त्यस्तो होइन। यो चुनाव पनि फेरि पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको सङ्घर्ष हो। रासोपाले जसको बढी भोट काट्छ अर्कोले बहुमत प्राप्त गर्छ अथवा धेरै सिट प्राप्त गर्छ। काङ्ग्रेसको बढी भोट काट्यो भने एमाले बहुमत प्राप्त गर्छ, एमालेको बढी भोट काट्यो रासोपाले भने काङ्ग्रेसको केही सिटहरू बढी आउन सक्दछ। तर प्रतिस्पर्धा फेरि काङ्ग्रेस र एमालेकै हो। त्यस कारणले यो चुनावलाई त्यसरी हेर्नुपर्दछ। यो चुनावपछि स्थायित्व र विकास हुन्छ भन्ने के गर्न सकिन्छ भने, के कुरा गर्न सकिन्छ भने हिजोको जस्तो अन्यलको अवस्था रहने छैन, अन्यलको अवस्था रहने छैन। पुराना पार्टीहरूको फेरि पनि पुराना पार्टीहरूकै मिलेर सत्ता बन्नुपर्ने खालको स्थिति छ र नयाँ भनिएका पार्टीहरू प्रतिपक्षमा बसेर एउटा खालको स्थिति के अरे उहाँहरूले गर्नुहुनेछ। र त्यो अवस्थामा जाँदाखेरि चाहिँ एजेन्डाको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा, लोकतन्त्रलाई सुदृढीकरण गर्ने आधारमा फेरि पनि सत्ता सञ्चालन हुनेछ। प्रधानमन्त्री को होला त्यो दोस्रो कुरा हो, अहिले नै यो नै हुन्छ भनेर म तपाईँलाई भविष्यवाणी गर्ने कुनै ज्योतिषी म होइन। तर पनि के भने एकजना मान्छेले म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ बडा सामाजिक सञ्जालमा दुई चारवटा कुरा लेख्दैमा कोही मान्छे प्रधानमन्त्री हुन्छ जस्तो मलाई लाग्दैन। हर्क साम्पाङले पनि त्यसै गर्नुभयो, बालेनजीले पनि अहिले त्यसो गरिराख्नु भएको छ। उहाँहरूको रहर हुन सक्दछ, त्यो रहर अरू कुनै बेला अलिक पछि अथवा अर्को बेलामा उहाँले कन्ट्रिब्युसन गर्दै जाँदाखेरि उहाँलाई त्यो रहर पुरा पनि हुन सक्दछ। तर यही चुनावले उहाँहरूलाई त्यो रहर पुरा गर्ने अवस्था छैन। मैले अहिले यति नै भने, हुन त मलाई 15 मिनट समय दिएको थियो, धेरै कुराहरू छैन, धेरै कुरा म भनिराख्ने मान्छे होइन। तर यो चुनाव दुईटा शक्तिहरूको बिचमा भएको, राष्ट्रियताको पक्षधर शक्ति, संविधानका पक्षधर शक्ति, लोकतान्त्रिक गणतन्त्रको पक्ष शक्ति र त्यसलाई फरक ढङ्गले हेर्ने शक्तिको बिचमा भएको हुनाले गर्दाखेरि जनताले ती अघिल्लो पक्षलाई साथ दिएर चाहिँ के भने यो संसदको निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। धन्यवाद।
एक मिनट, तपाईँ को हो? संवैधानिक आयोग निर्वाचन आयोगले गरेको निर्णयलाई गगन चाहिँ नाटकीय तरिकाले चाहिँ आयो भनेर भनिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ। संविधान आयोगलाई तपाईँले निर्वाचन आयोगलाई त्यसो भन्न पाउनुहुन्छ? अलिकति प्रश्न पारिदिनुहोस् त।
होइन, राजनीतिक पार्टीमा प्लिज प्लिज प्लिज, मैले तपाईँलाई मैले उहाँको वैधानिकतामा मैले प्रश्न गरिनँ।
निर्वाचन आयोगले चाहिँ र संवैधानिक आयोगले चाहिँ तपाईँको उ गर्छ।
मैले के भने भन्दाखेरि एउटा राजनीतिक पार्टीमा दुई फ्याक भएर एउटा पार्टी कार्यालयबाट बैठक गर्ने, एउटा भिरकुटीबाट बैठक गर्ने, दुई फ्याक जस्तो भएर चाहिँ के भने फुटिहाल्यो फुटिहाल्यो भन्ने खालको अवस्थाबाट चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। त्यसलाई संविधान के अरे निर्वाचन आयोगका 3 जना सदस्यमध्ये 2 जनाले सपोर्ट गर्नुभयो, एकजनाले फरक मत राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो हेर्दाखेरि चाहिँ के भने नेतृत्व परिवर्तन मात्रै नाटकीय ढङ्गले भयो भन्ने कुरा गरे हो मैले। त्यसको वैधानिकतामा मैले निर्वाचन आयोगले किन गर्यो उसलाई हामी मान्दैनौँ मैले भनिनँ, तर जे नेतृत्व जसरी परिवर्तन भयो हामीलाई चाहिँ त्यसलाई नाटकीय लाग्यो।
राजनीति त खालि नाटकीय तरिकाले नै भइराखेको छ नेपालमा।
त्यो ठिकै छ त, मैले भने त त्यही त, मैले त्यही भने उहाँहरूको मलाई के लाग्छ भने, सुन्नुहोस्, मलाई के लाग्छ भने, मलाई होइन त्यो तपाईँ भन्न सक्नुहुन्छ, तर म के ठान्दछु भने काङ्ग्रेसको नेतृत्व परिवर्तन चाहिँ मेरो विचारमा नाटकीय ढङ्गले भएको छ।
हो, तपाईँहरूकै पार्टीको कुरा त त्यही छ। सुन्नु नि, यो नाटकै हो, नाटकै हो तपाईँको, नेपाली जनताले चाहिँ।
त्यसलाई तपाईँले चाहिँ किन भन्नु भने मलाई त्यस्तो लाग्छ, मेरो विचार हो।
उहाँको व्यक्तिगत। अब तपाईँ भक्तपुरको नेता पनि हुनुहुन्छ, भक्तपुर 2 अहिले सरगर्मी बढेकै छ, त्यहाँ एकजना पूर्व पत्रकार राजीव खत्रीले चाहिँ तपाईँहरूको किल्ला भत्काउने भन्नुभएको छ, कसरी हेर्नु भएको छ? के महेश बस्नेतको पपुलारिटी कमजोर भएको हो कि के छ, अलिकति बताउनु भक्तपुर 2 को।
अब राजीवजी यहाँबाट काठमाडौँको एउटा मतदाता हुनुहुन्थ्यो, उहाँ त्यहाँ चुनाव लड्न जानुभयो। अब केही मान्छेहरू उहाँको पछि पनि छँदैछन्। उहाँले हिजो 4000 प्रत्यक्षमा समानुपातिकमा 11,000 भोट ल्याउनु भएको थियो त्यो क्षेत्रबाट। त्यसमा केही थप भोटहरू थप्नु होला उहाँले, त्यो केही भोट थप्नु होला। तर फेरि पनि म त्यहाँ फेरि पनि के भन्छु भने त्यहाँ प्रतिस्पर्धा एमाले र काङ्ग्रेसकै बिचमा हुन्छ। भक्तपुर क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा एमाले र काङ्ग्रेसको बिचमा हुन्छ र त्यो प्रतिस्पर्धा चाहिँ हिजो 900 को फरक थियो मतको, अब गठबन्धन हुँदा 900 को फरक थियो, गठबन्धन अहिले छैन। नेपाली कम्युनिस्ट पार्टीको त्यहाँ छुट्टै उम्मेदवार छ, उहाँहरूको 5-6 हजार भोट सुरक्षित छ। त्यो भोट हिजो काङ्ग्रेसको उम्मेदवारलाई खप्टिँदाखेरि उहाँले 900ले जित्नु भएको थियो। अब तपाईँ आफै अनुमान गर्नुहोस्, कसको पल्ला भारी छ?
यो देशभरि घन्टी घन्टी गरिराख्ने के हो यो? खास घन्टी बज्दैछ र
अब अहिले काहीँ काहीँ केही भनिरहेछन्, तर चुनावको लास्ट आवरमा 24 घन्टा अगाडि चाहिँ तपाईँले यो प्रश्न सोध्नु भएको भए म केही कुराहरू भन्न सक्थेँ। अहिले यो क्याम्पेन नै सुरु नभएको अवस्थामा त्यसको बारेमा धेरै भविष्यवाणी गर्नु राम्रो होइन। तर देशभरका युवाको कुरा अलिकति चाहिँ घन्टीतिर आकर्षण भएको तपाईँले अनुमान गर्नुहुन्छ भने युवा भनेको 20% हो। 20% मतदाता युवा पनि 10% जति विदेशमै हुनुहुन्छ र अरू 10% युवाहरू पनि विभिन्न पार्टीमा बाँडिएका हुनुहुन्छ। 5% अलिकति बढी कुनै पार्टीमा लाग्दैमा त्यसले चाहिँ तात्विक रूपमा चाहिँ भोटमा चाहिँ तलमाथि गर्छ जस्तो लाग्दैन। रियालिटी त्यही नै हो। प्लिज,
दलाई लामाका दोस्रो व्यक्ति रिम्पोछेको आगमन पछि चीनले जो धम्की दियो भनेर सामाजिक सञ्जालमा सञ्चार माध्यममा जो कुरा आएका छन् नि, यो कुरा कति सत्यता हो साँच्चैमा?
मैले राजनीतिमा अलिअलि कख पढ्न थालेदेखि अहिलेसम्मको इतिहासमा कुनै पनि प्रधानमन्त्री हुँदाखेरि, प्रधानमन्त्री नियुक्त हुँदाखेरि दलाई लामाले बधाई दिएको र उहाँ उनका अरू तल तलका मान्छेले चाहिँ प्रधानमन्त्रीलाई बधाई दिएको मैले चाहिँ थाहा पाएको थिइनँ। यदि मेरो नलेज पनि नभएको हुन सक्दछ। तर यसपालि प्रधानमन्त्रीलाई चाहिँ के भने दलाई लामा र उहाँका अरू मान्छेहरूले पनि बधाई दिएका छन्। त्यस कारणले त्यसमा केही there is something connection between them, एउटा यो बुझ्नु पर्यो। अब रिम्पोछे आउने अरू आउने कुरा चाहिँ यसैको सन्दर्भ होला, त्यो कुरा होला। बारबारा फाउन्डेसनका कुराहरू पनि अलिकति तपाईँले सतहमा देख्नै भएको छ, जोड्नुपर्छ त्यसमा, त्यसका जोडाइहरू छन्। तिब्बतको कनेक्सन कहाँ कहाँसम्म छ भन्ने कुरा मैले धेरै भन्नु पर्दैन, त्यसको कनेक्सन संसारभरि छ, अमेरिकासँग छ, अरू शक्ति राष्ट्रहरूसँग, युरोपसँग।
चीनले धम्की दिएको भन्ने कुरा चाहिँ कति सत्य हो?
चीन र दलाई लामाको बिचमा परम्परागतदेखिको सम्बन्ध राम्रो छैन। दलाई लामालाई उनले स्वीकार गरेको अवस्था छैन। तिब्बत चीनको एकीकृत पार्ट हो भन्ने कुरा चीनले भनेको छ र त्यसलाई हामीले पनि समर्थन गरेका छौँ। नेपालको सबै राजनीतिक पार्टीले, नेपालको राज्य सत्ताले चीनको तिब्बत भनेको चीनको एकीकृत एउटा चाहिँ के भने अभिन्न अङ्ग हो भनेर हामीले स्वीकार गरिसकेका छौँ। चीन विरोधी गतिविधि गर्न दिँदैनौँ भनेर यहाँ हामीले चाहिँ वचनबद्ध गरेका छौँ। त्यस कारणले चीन दलाई लामाका मान्छेहरू आएर नेपालमा चाहिँ गतिविधि गर्दाखेरि चीनले चाहिँ के भने कन्सर्न व्यक्त गर्नु मैले चाहिँ सामान्य रूपमा लिएको छु।
यो अन्तर्क्रियाको अन्तिम वक्ता हुनुहुन्छ हामीसँग राप्रपाको महामन्त्री तथा निवर्तमान बागमती प्रदेशको सभामुख र प्रदेशसभा सदस्य पनि हुनुहुन्छ र फागुन 1 गते उहाँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँमा भव्य स्वागत गर्दै हुनुहुन्छ। के यो देशमा राज संस्था फर्किँदै हुनुहुन्छ? राजाको क्रेजले यसपटक राप्रपालाई कति बढी मत आउला, यो पनि खुलाउनु पर्ला यहाँ प्लिज।
हामी सबै फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा छौँ र यो निर्वाचन यो आवधिक निर्वाचन होइन, नियमित निर्वाचन पनि होइन, विशिष्ट परिस्थितिमा हुन लागेको निर्वाचन हो। त्यसको पृष्ठभूमिमा म धेरै डिटेलमा जान्न, तर अलिकति यो भन्नै पर्ने हुन्छ। भाद्र 23 गते जुन आन्दोलन भयो त्यो झन्डै झन्डै 35-36 वर्षदेखि लगातार यो मुलुकमा काङ्ग्रेस र कम्युनिस्टहरूले केही समयको अपवाद बाहेक 35-36 वर्ष काङ्ग्रेस र कम्युनिस्टहरूले नै शासन गरे। र यो 35-36 वर्षमा के भयो के भएन, मुलुक कहाँ पुग्नु थियो कहाँ पुग्यो, यो मैले धेरै यसलाई डिटेलमा भन्नु पर्दैन। तर समग्रमा भन्ने हो भने मुलुकको हरेक पक्ष क्षतविक्षत भयो, चाहे त्यो आर्थिक पक्ष होस्, चाहे राजनीतिक पक्ष होस्, चाहे सामाजिक पक्ष होस्, चाहे विकास र निर्माणका पक्षहरू हुन्, यी सबै पक्ष अत्यन्त कमजोर भयो र मलाई सोध्नुहुन्छ भने क्षतविक्षत भयो। र त्यसले सबभन्दा महत्त्वपूर्ण कुरा यत्रो लामो समयसम्म पनि कुनै 5000 युवाहरूलाई रोजगार दिने पनि कुनै फ्याक्ट्री पनि खोलेन, जसको कारणले पहिले अत्यन्त न्यून सङ्ख्यामा रहेको विदेशमा काम गर्न जाने युवाहरूको जनसङ्ख्या थियो, त्यो क्रमशः बढ्दै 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 अहिले झन्डै झन्डै विदेशमा बस्नेहरू एक तिहाई नेपालको जनसङ्ख्याको, युवाहरूको जनसङ्ख्याको 1/3 पपुलेसन अहिले विदेशमा छ। अब 40 लाख त त्यो सरकारी तथ्याङ्कमै छ, तर अनौपचारिक तथ्याङ्कमा झन्डै 60 लाख नेपालीहरू विदेशमा छन्। यत्रो ठुलो सङ्ख्या विदेशमा छ र त्यही विदेशीहरूले, विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिटेन्सबाट आज मुलुक चलिरहेछ। यो कारणले गर्दाखेरि हरेक व्यक्ति एसएलसी पास गर्ने बित्तिकै पासपोर्ट बनाउँछ, त्यसपछि विदेश जाने तयारी गर्छ र आफ्नो आर्थिक अवस्था अनुसार, पृष्ठभूमि अनुसार कोही अमेरिका जाने तयारी गर्छन्, कोही युरोप जाने तयारी गर्छन्, कोही कोरिया र जापान र कोही भारत, भने अधिकांश मानिसहरू सबै विदेशमै जाने तयारीमा छन्। यो अवस्था कसले सिर्जना गर्यो? केही 36 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टको शासनले सिर्जना गर्यो। त्यसले गर्दा एक प्रकारको उकुस मुकुस, एक प्रकारको आक्रोश युवाहरूमा तीव्र रूपमा थियो। त्यो आक्रोशले कुन रूपले आक्रोश चाहिँ एक्सपोज हुन्छ, एक्सप्लोर्ड हुन्छ, अभिव्यक्त हुन्छ भन्ने लामो समयदेखि मान्छे प्रतिरक्षारत नै थिए। यस्तो अवस्थामा एउटा यस्तो स्पार्क चाहिँ हाम्रो त्यो बेलाको सरकारले गरिदियो कि सामाजिक सञ्जाल बन्द गरिदियो। सामाजिक सञ्जाल चाहिँ अहिले सामान्यको अहिले नै हेर्नुहोस् न, सबै तपाईँहरू सबै सामाजिक सञ्जालमा हुनुहुन्छ, सबै हेरिरहनु भएको छ। भने अहिलेको युग सामाजिक सञ्जाल भनेको यो त वे अफ लाइफ भएको छ, जीवन पद्धतिमा परिणत भएको छ। त्यस्तो जीवन पद्धतिमा परिणत भएको सारा सूचनालाई डिसिमिनेट गर्ने, सूचना प्राप्त गर्ने, संसारभरिको आफ्ना छोराछोरीहरूसित बाबुआमासित कुरा गर्न पाउने एउटा संसारको मूलभूत वस्तुमाथि जुन प्रतिबन्ध लगाइयो त्यसको फलस्वरूप 23 गते स्वस्फूर्त रूपमा भएको त्यो आन्दोलन थियो। मलाई सोध्नुहुन्छ भने नेपालको इतिहासमा पहिलो पटक अर्ग्यानिक रिभोल्युसन थियो, त्यो अर्ग्यानिक रिभोल्युसन। यसभन्दा अगाडि चाहे त्यो 7 सालमा होस्, चाहे 46 सालमा होस्, चाहे 62-63 सालमा होस्, यी सबै आन्दोलनहरू कुनै न कुनै रूपले विदेशीहरूको सहयोग, विदेशीहरूको प्रायोजन र विदेशीहरूको प्रभाव र दबावबाट भएको थियो। विदेशीहरूको प्रत्यक्ष संलग्नताबाट भएको थियो, चाहे 7 सालमा होस्, चाहे 46 सालमा होस्, चाहे 62-63 सालमा होस्। यो आन्दोलन 23 गतेको जेनजीको आन्दोलन चाहिँ नेपाली युवाहरूले स्वस्फूर्त रूपले गरेको आन्दोलन थियो र यो अर्ग्यानिक आन्दोलन थियो। पहिलो पटक नेपालमा भएको, इतिहासमा भएको अर्ग्यानिक आन्दोलन थियो। त्यो अर्ग्यानिक आन्दोलनलाई तत्कालीन सरकारले म्यानेज गर्न पनि सकेन। त्यसलाई म्यानेज गरेको भए त्यो रूपले अगाडि आउँदैन थियो, म्यानेज गर्न सकेन। प्रतिफल के भयो भने 21 जना युवाहरूले शहादत प्राप्त गर्नु पर्यो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण थियो। त्यो रूपको बल प्रयोग गर्नुपर्ने अवस्था थिएन। त्यसलाई माइती घरमै कन्टेन गर्न सकिन्थ्यो, माइती घरमै डिस्पर्स गर्न सकिन्थ्यो र अरू अरू थुप्रै सेक्युरिटीको मिन्सहरू पनि प्रयोग हुनुपर्थ्यो। त्यो अरू सेक्युरिटीको त्यो प्रोटोकलहरू पनि प्रयोग भएको देखिएन। एकैचोटि त्यो संसद भवनमा पुग्यो र एकैचोटि गोली प्रहार हो, जसले गर्दा 21 जना युवाहरूले शहादत प्राप्त गर्नु पर्यो। यो अत्यन्तै दुःखद घटना थियो। त्यो घटनाले राष्ट्र रोएको थियो। तपाईँहरूलाई मैले सम्झाउँ, मैले 24 गते म सभामुख थिएँ, मेरो कुनै भूमिका त थिएन, मेरो कुनै दायित्व र कर्तव्य पनि थिएन, तर मलाई त्यो दिन रातभरि मलाई निद्रा लागेन। यो गलत भयो, यो अन्याय भयो भनेर मैले 24 गते बिहान मैले सभामुख पदबाट राजीनामा गरेँ। मैले यहाँ भन्दाखेरि मलाई गर्व लाग्छ, खड्गोलीले मात्रै राजीनामा गर्नुभयो, त्यो पनि दबाबबाट गर्नुभयो, स्वविवेकले स्वस्फूर्तिले मैले मात्रै राजीनामा गरेँ। यो गर्वका साथ म भन्छु, म बाहेक अरू कसैले राजीनामा गरेन। त्यो मेरो वास्तव सभामुखको कुनै भूमिका पनि थिएन, कर्तव्य पनि थिएन, दायित्व पनि थिएन। तर त्यो सबै पदमा बस्ने मानिसहरूप्रतिको विद्रोह थियो त्यो एक प्रकारको। र त्यत्रो 21 जना युवाहरूले शहादत प्राप्त गरिसकेपछि पदमा बसिरहनलाई मलाई वास्तवमै मैले कुनै उ गरेर भने होइन, मलाई आफैलाई ठिक लागेर मैले राजीनामा गरेँ। त्यस कारण यो समष्टिगत रूपले अनि 24 गते त्यसको एक प्रकारको 23 गतेको बाई प्रडक्टको रूपमा 24 गतेको घटना हो। यो त्यो आक्रोश पनि थियो। यो 23 गते 21 जना मारिएपछिको आक्रोश पनि थियो, तीव्र आक्रोशको कारणले पनि भएको थियो। त्यो सँगसँगै कतिपय त्यो बेलाका नेताहरूको घर जल्यो, त्यो जुन गलत थियो, त्यो पनि केही प्रतिशत आक्रोश पनि थियो। स्वस्फूर्त रूपमा भएका केही आक्रोशहरू पनि थिए। तर त्यो सँगसँगै त्यो मात्रै थिएन। नेपालको इतिहासमा पहिलोपटक एक प्रकारले विदेशी शत्रु राष्ट्रले आक्रमण गरेको जस्तो, एयर रेड गरेको जस्तो, बम खसाएको जस्तो, त्यो पनि कार्यपालिकाको सिंहदरबार, संसद भवन, व्यवस्थापिकाको, त्यसपछि न्यायपालिकाको सर्वोच्च अदालत, त्यसमाथि जुन आक्रमण भयो त्यो चाहिँ नेपालीले गरेको आक्रमण थिएन। नेपालीले त्यस्तो काम चाहिँ गर्दैन। अरू अरू आक्रोश हुन सक्थ्यो होला, अरू आक्रोश पनि थियो होला, तर यो चाहिँ पहिलो पटक नेपालको इतिहासमा अत्यन्त गलत र अत्यन्त आपत्तिजनक विदेशी शत्रु राष्ट्रले आक्रमण गरेको जस्तो घटना घट्यो। अब हामीले हेर्नु छ, अहिले पनि यहाँ कुरा उठ्यो, छानबिन आयोग बनेको छ। यो छानबिन आयोगलाई दुईटा दायित्व छ, त्यसले पुरा गर्छ कि गर्दैन मलाई शङ्का छ। त्यो के भने 23 गतेको अपराधीहरूले पनि सजाय पाउनुपर्छ र 24 गतेका अपराधीहरूले पनि सजाय पाउनुपर्छ। कसैको पनि व्यक्तिगत घर जलाउन, सार्वजनिक सम्पत्ति जलाउन कसैको अधिकार छैन। त्यो सँगसँगै झन् राष्ट्रको धरोहर सिंहदरबार जल्ने भनेको त्यो सिंहदरबार मात्र त्यो थिएन, सबै नेपालीको धरोहर थियो। संसद भवन जल्ने, सर्वोच्च अदालत जलाउने भनेको त्यो सामान्य घटना थिएन। त्यसमा जो कोही संलग्न भएको छ भने त्यसमाथि कडा कडा कारवाही हुनुपर्छ। यो दुइटै नै 23 गतेमा जो जो संलग्न छ त्यसमाथि पनि कारवाही हुनुपर्छ, 24 गतेमा जो जो संलग्न छ त्यसमाथि पनि कारवाही हुनुपर्छ। यदि यो आयोगले त्यो किसिमको रिपोर्ट दिन सकेन भने त्यो अर्को दुर्भाग्यपूर्ण हुन्छ। आयोगले
तपाईँलाई विश्वास छ सभामुखज्यू, जस्तो यसअघि पनि 46को आन्दोलनपछि मल्लिक आयोग, 62-63 पछि रायमाझी आयोगका प्रतिवेदन त आएन भने यो प्रतिवेदनप्रति शङ्का
अनि त्यो बेला प्रतिवेदन त आयो नि, प्रतिवेदन किन आएन, आएको थियो, तर त्यो प्रतिवेदन अनुसार कार्यान्वयन भएन।
कार्यान्वयन?
तर यो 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 अझ फरक छ कि यो यसमा सामान्य यो हाम्रो घटना होइन नि। यो अहिले पनि कारवाही नहुने हो भने त यो भविष्यमा त यस्ता घटनाहरू झन् झन् बढ्दै जान सक्छ। यो त त्यो झन् झन् डरलाग्दो घटना घट्छ। हामी यतिमै टुङ्गिनु हुँदैन। र अब यसपछि अब यो जुन घटना घटिसकेपछि यो सरकार निर्माण भयो, त्यो गलत थियो। किनभने यो त्यो 22-23 गतेको जुन जेनजीको आन्दोलन 84 सालको निर्वाचनलाई 82 सालमा ल्याउनलाई थिएन, भएको थिएन। त्यो 23 गतेको जेनजीको आन्दोलन खड्ग ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई भएको थिएन। त्यो आन्दोलनले धेरै परिवर्तन खोजेको थियो। सुशासनको लागि भएको आन्दोलन थियो, त्यो भ्रष्टाचारको विरोधको लागि भएको आन्दोलन थियो। र यो प्रणाली, यो जुन प्रणाली, जुन सिस्टम हामीले 35-36 वर्षदेखि अङ्गीकार गऱ्यौँ, त्यो सिस्टम फेल भएको थियो। त्यो सिस्टम टोटल्ली फेल भएको हुनाले त्यो सिस्टम प्रणालीमा व्यापक परिवर्तन खोजेको थियो त्यो आन्दोलनले। तर अहिले त जहाँको त्यहीँ भयो, के अरे back to the square one, जहाँको त्यहीँ भयो। के यही यो एउटा चुनाव मात्र गर्न भए त्यत्रो आन्दोलन भयो, त्यत्रो 75 जनाले शहादत प्राप्त गरेको, त्यत्रो खरबौँको सम्पत्ति ध्वस्त भएको यही 21 गतेको निर्वाचनको लागि हो थिएन त्यो। त्यसकारण हामीले भनेका थियौँ सबभन्दा पहिले एउटा राष्ट्रिय सहमति निर्माण गरौँ, राष्ट्रिय सहमति निर्माण गरौँ र राष्ट्रिय सहमतिबाटै सम्पूर्ण यो संविधानमा प्रश्न उठेका छन्, प्रणालीमा प्रश्न उठेका छन्, अरू कैयौँ चिजमा प्रश्न उठेका छन्, ती सबैको विषयमा व्यापक छलफल गरौँ र एउटा नवीन समझदारी गरेर अगाडि बढौँ भन्ने हामीले भनेका थियौँ। त्यो हुन सकेन। त्यो भनेको के भने तिनवटा अहिले नेपालका शक्तिहरू, एउटा जेनजी, जुन युवा पुस्ताको प्रतिनिधित्व गर्ने जेनजी, जबकि जेनजीकोले गरेका मागहरू सबैले हाइज्याक भयो। अहिले जेनजी नै कहाँ हरायो, कहाँ हरायो हेर्नुहोस् त, कहाँ गयो जेनजी? जसको कारणले यत्रो आन्दोलन भयो, जसको कारणले 21 गते निर्वाचन हुन गइरहेछ, तर त्यो जेनजी कहाँ गयो? जेनजीको प्रतिनिधित्व कहाँ छ? कहाँ छ जेनजी? खै केही पार्टीहरूले एक दुईजना चाहिँ मान्छेहरूलाई चाहिँ टिकट दिएमा त्यो जेनजी हुन्छ? रियल जेनजीको प्रतिनिधित्व कसले गरिरहेछ भन्दाखेरि जेनजीको यो होल आन्दोलन र जेनजीको भावना नै हाइज्याक हो। यसकारण सबभन्दा पहिले यो चुनावभन्दा पनि पहिले, अब यो चुनाव रोकिन्छ रोकिँदैन मलाई थाहा छैन, तर चुनावभन्दा महत्त्वपूर्ण कुरा नेपालका तिनवटा शक्तिहरू, एउटा युवाहरूले को प्रतिनिधित्व गर्ने जेनजी, अर्को पारम्परिक शक्तिको प्रतिनिधित्व गर्ने राज संस्था र अर्को जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू, यो तिनवटा बीचमा एउटा राष्ट्रिय सहमति भएर हामी नयाँ रूपले अगाडि बढेनौँ भने यो निर्वाचन त होला, निर्वाचन 21 गते होला, हामी पनि प्रजातान्त्रिक दल भएको हुनाले हामीले निर्वाचनबाट हामी भाग्दैनौँ, हामी पनि निर्वाचनमा सहभागी हुँदैछौँ। हामी 165 क्षेत्रमा चुनाव लडिरहेछौँ र हामीले 110 समानुपातिको पनि हामीले हाम्रो उम्मेदवार राखेको छौँ। हामी निर्वाचनमा भाग लिन्छौँ, हामीले यो कुराहरू जनतामा लैजान्छौँ, जनतामा भन्छौँ, जनतालाई जागृत गर्ने प्रयास गर्छौँ। तर यदि यो चुनाव भयो भने पनि यो समस्या समाधान हुँदैन, यो द्वन्द्व पनि समाधान हुँदैन। अहिलेको यो द्वन्द्व पोस्टपोन मात्रै हुन्छ। अहिलेको समस्या जुन समस्या छ त्यो समस्या केही पछाडि मात्रै जान्छ। र म यो यहाँ भन्न सक्छु, तपाईँहरू सबैको अगाडि भन्न सक्छु, कुनै दिन तपाईँले नोट गर्नुहोला, जुन कुरा हामीले धेरै अगाडि भनेका थियौँ, समयमा नवीन समझदारी भएन भने ठुलो ठुलो द्वन्द्वमा मुलुक फस्नेछ, नेताहरूले हेलिकप्टर चढेर पनि भाग्ने मौका पाउने छैन भनेर हाम्रो अध्यक्षले भनेका थिए। त्यो कुरो सबैले खिसीटिउरी गरे, तर त्यही कुरा भयो। अहिले पनि हामी भनिरहेछौँ, भन्छौँ त्यो के भने यो सबै बिचमा राष्ट्रिय सहमति नभइकन हुने निर्वाचनले समस्या समाधान गर्दैन। यो 23 र 24 गतेको घटेको घटनाभन्दा पनि अझ ठुलो, अझ डरलाग्दो घटना घट्ने सम्भावना बाँकी रहन्छ। अहिलेको यो सम्भावनालाई, यो समस्यालाई, यो द्वन्द्वलाई पोस्टपोन मात्रै गर्छ। यसकारण यो निर्वाचनले समस्या समाधान हुँदैन। र यो म अर्को पनि भन्न सक्छु, यो निर्वाचनमा कसैको बहुमत आउनेवाला छैन। अब कम्तीमा 3टा नभए 4वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने स्थिति आउँछ। त्यसपछि के हुन्छ भन्नुहोस् त? 4वटा 5वटा भएर 6-6 महिना वर्ष वर्ष दिनमा सरकार परिवर्तनको भयो भने अनि के फाइदा भयो? त्यसले के अर्थ राख्छ? र अहिले जुन किसिमको घन्टी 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 भन्ने कुरा आएको छ नि, म दाबीका साथ भन्छु यो घन्टी सन्टीको केही हुनेवाला छैन। यो केही होला, मैले केही हुँदैन भन्ने होइन, तर तात्विक त्यति ठुलो आउने स्थिति छैन, त्यस्तो परिस्थिति बनेको छैन। पारम्परिक राजनीतिक दलहरूको जरा अहिले पनि गाडिएकै छ, सङ्गठन उनीहरूकै छ। र त्यो सँगसँगै अर्को पाटो पनि हामीले के हेर्नुपर्छ भने जुन नयाँ दलहरू आएका छन्, मैले नयाँ दलप्रतिको मेरो कुनै ऊ होइन, नयाँ मान्छे आउनुमा कुनै आपत्ति पनि होइन, युवा पुस्ताको प्रतिनिधित्व भएको त राम्रो हो नि, तर उनीहरूको सिद्धान्त प्रष्ट छैन, गन्तव्य प्रष्ट छैन, लक्ष्य प्रष्ट छैन, नेतृत्व विवादास्पद नेतृत्व छ। कसरी विवादास्पद नेतृत्वलाई मुलुक सुम्पिन सकिन्छ? टेस्टेड हुनु पर्यो नि, मुलुक त टेस्टेड मान्छेबाट सञ्चालन हुनुपर्छ। विवादास्पद मान्छेहरूबाट भोलि मुलुक हातमा पऱ्यो भने मुलुक कहाँ पुग्छ, के हुन्छ? त्यो रिस्क लिने कि नलिने? त्यो रिस्क लिन सकिन्छ कि सकिँदैन? सैद्धान्तिक रूपमा पहिले प्रष्टता चाहिन्छ, लक्ष्य प्रष्ट हुनुपर्छ, गन्तव्य प्रष्ट हुनुपर्छ, नीति कार्यक्रम आउनु पर्यो नि, प्रष्ट रूपमा आउनु पर्यो। अहिले दुईटा किताबमा मात्र मुलुक बाँडिएको छ, हेर्नुहोस्, जम्मा दुईटा किताबमा छ, दुईटा ध्रुवमा मुलुक बाँडिएको छ। एउटा गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र संहितावादीको एउटा कित्ता, सबै त्यही कित्तामा छन्। चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे पहिलेको माओवादी, अहिले त 10-12वटा मिलेर के के वादी भएको पनि थाहा छैन, नेकपा भएको होइन, अब के के भएको होइन त्यो, अथवा रासोपा, अथवा अर्को के उज्यालो नेपाल, अर्को कुनै के के, यो सबै एउटा कित्तामा छ सैद्धान्तिक रूपले। अर्को कित्तामा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। हामी प्रष्ट छौँ, हामी राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, सर्वधर्म धर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, त्यसपछि संहिता होइन सुदृढ स्थानीय स्वायत्त शासन र भ्रष्टाचारको विरोधमा, कुशासनको विरोधमा हामी यो एजेन्डामा अहिले मुलुक ध्रुवीकृत छ। दुईटा एजेन्डामा सैद्धान्तिक रूपले भन्ने हो भने सबै अहिले एउटा किताबमा हुनुहुन्छ उहाँहरू सबै, उहाँहरूको चिन्ह फरक छ तर सैद्धान्तिक रूपले उहाँहरू एउटा किताबमा हुनुहुन्छ, हामीहरू फरक किताबमा छौँ। यसकारण अहिले तपाईँहरूले भनेको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी र पार्टीको एजेन्डा कमजोर छैन। अहिले यसपालिको निर्वाचनले हामी दावाका साथ भन्छौँ, हामी स्ट्रङली उपस्थित हुन्छौँ। किनभने त्यसको मूल कारण के हो भने अहिले नेपालीको निर्णायकत्व नेपालीको हातमा छैन। त्यो त 23 र 24 गतेको आन्दोलनले प्रश्न गर्यो नि, हामी फेरि त्यही बाटोमा जाने। नेपालीको निर्णायकत्व नेपालीको हातमा राख्नुको लागि पनि अब राष्ट्रवादीहरूको सरकार हुनुपर्छ। यसर्थ मैले भने दुईटा कित्ता छ, एउटा राष्ट्रघातीहरूको कित्ता, एउटा राष्ट्रवादीको कित्ता, एउटा राष्ट्र बनाउनेहरूको कित्ता, अर्को राष्ट्र जलाउनेहरूको कित्ता। अहिले कति दुर्भाग्य साथ भन्नुपर्छ, जो सिंहदरबार जलाउनलाई प्रोत्साहित गर्ने मान्छेहरू अहिले सिंहदरबार जान खोजिरहेछन्, जो संसद जलाउनलाई प्रोत्साहित गर्नेहरू संसद जान खोजिरहेछन्। यो कुरा चाहिँ जनताले चिनेका छन् र जनताले चिन्नुपर्छ। र जहाँसम्म अघि हाम्रो धानुकले प्रश्न गरेको राजाको 1 गतेको कुरा छ, तपाईँहरू सबैलाई थाहा छ, गत साउन 25 गते राजाको पोखराबाट सवारी हुँदाखेरि काठमाडौँमा लाखौँ जनताको सैलाब आएको थियो। यसै गरी झापाबाट 1 गते राजाको सवारी हुँदैछ काठमाडौँमा। त्यो बेला काठमाडौँमा 25 गते साउन 25 गतेको भन्दा डबल जनताहरू, लाखौँ जनताहरू सडकमा आएर स्वागत गर्नेछन्। त्यसले स्वाभाविक रूपले एउटा राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गर्नेछ। त्यसले स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त फाइदा हुन्छ नि, हुन्छ। र काठमाडौँमा हामीले यसपालि हामी काठमाडौँमा हाम्रो उपस्थिति शानदार उपस्थिति हुन्छ। हामी चुनाव जितेर देखाउँदैछौँ काठमाडौँमा। मैले यो गफ गरेँ भने होइन, काठमाडौँमा ठुलो उपस्थिति हाम्रो हुँदैछ। तपाईँहरूले पनि नोटिस गर्नुभएको होला, हाम्रो धेरै उम्मेदवारहरूले राम्रो पिकअप गराउनु भएको छ, एक प्रकारको लहर आइरहेको अवस्था छ। त्यही भएर यो अहिले खालि तपाईँहरू तिनवटाको कुराहरू गरिरहनु भएको छ, एउटा तपाईँहरू आश्चर्यचकित हुनुहुनेछ। यो आगामी निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय राजनीतिमा शानदार उपस्थिति हुनेछ। धन्यवाद।
सरलाई एउटा प्रश्न, यो पूर्व राजाको श्रीपेचको लालसाले गर्दा देशमा अस्थिरता झन् गहिरो भयो भन्ने छ कि आरोप, यो तपाईँलाई लाग्दैन?
प्लिज। यो असत्य हो। किन राजाले के गरेका छन्? राजा न राजा छन् होइन, राजाले यो अस्थिरतालाई कहाँ मलजल गरेका छन्? राजाले यो अस्थिरतामा राजाको भूमिका छ र अस्थिरतामा भूमिका हुनेहरू त अरू नै छन् नि। सबै प्रश्न भइरहेको छ अहिले त। को को अस्थिरतामा को को कारक तत्त्वहरू हुन्, को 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 संलग्नता छ, को को सहभागिता छ भन्ने कुरा त अलिक करिब करिब जगजाएर छ नि। राजा त सबै आफ्नो श्रीपेच, साधन, स्रोत, शक्ति छोडेर उनी त आरामसित बसिरहेछन्। उनले के गरेका छन्?
राजसंस्था पुनर्स्थापना राजाको चाहना हो कि राप्रपाको?
राप्रपाको चाहना, राजाको चाहना के छ मलाई थाहा छैन। हाम्रो चाहिँ एजेन्डा हो, हाम्रो एजेन्डा हो, हामी त्यो एजेन्डा स्थापित गर्न लागिरहेको छौँ। हाम्रो एजेन्डा हो।
जस्तो यो झापामा चाहिँ, झापामा खास गरी यो राप्रपा र एमालेको बिचमा तालमेल या गठबन्धनको सम्भावनाको चर्चा पनि चल्दैछ।
तपाईँलाई
खास गरी 5 र तपाईँको काठमाडौँ 1 मा गर्ने कि झापा 3 मा पनि गर्ने कि, यो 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 पहिले पनि यसअघि पनि भएको थियो। यसपटकको सम्भावना के छ झापामा खास गरी 5 नम्बर?
कुनै कहीँ पनि सम्भावना छैन। यसपालि हाम्रो आधिकारिक निर्णय हो, हामी कोही कसैसित कुनै तालमेल गर्दैनौँ, कहीँ कतै पनि, कहीँ पनि। त्यो एकदम
तपाईँलाई प्रश्न गरेँ, घन्टी पार्टीको तपाईँसित के दुश्मनी छ?
छैन। मेरो एकदम राम्रो सम्बन्ध
अनि तपाईँले चाहिँ तपाईँको घन्टी पार्टीलाई चाहिँ भित्तामै पुऱ्याउनु भएको छ, पुराना पार्टी भनाउँदाहरूलाई चाहिँ तपाईँले चाहिँ मलजल भनौँ अलिकति उ गर्नुभएको छ, के हो यो?
छैन,
अलिकति प्रश्न पार्नु।
होइन, छैन। मेरो घन्टी पार्टीसित मेरो झन् नजिकको सम्बन्ध छ, राम्रो सम्बन्ध छ। हामी त्यो कुनै कुनै पार्टी विशेषको कुरा गरे होइन। त्यो कुरा गर्ने क्रममा मैले नयाँ नयाँ पुरानो भयो भने सबै पार्टीहरूमा नयाँ पुस्ता आउनु, युवा पुस्ता आउनु, राम्रा मान्छेहरू, सबै राजनीतिक दलका सबै राजनीतिक दलमा राम्रा मान्छेहरू पनि छन् नि, तिनीहरू आउनुहोस्।
अनि मलाई लाग्छ हामीलाई लागिराख्यो कि तपाईँ राप्रपाको नेता हो कि तपाईँ पुरानो पार्टीको नेता हो जस्तो
होइन, म
अलिकति प्रश्न गर्न मन लाग्यो कि तपाईँ चाहिँ राप्रपाको नेता हुनुहुन्छ, एडभोकेसी चाहिँ पुरानो पार्टीको गरिरहनु भएको छ कि?
पुरानो भने होइन, पुरानो भने त रासोपा पनि त पुरानै पार्टी हो नि,
कि कतै सहमति भयो?
हजुर
अब पुराना ठुला दलहरूसँग सहमति भएर त्यही अनुसार अगाडि बढ्दै हुनुहुन्छ कि? अब वैकल्पिक शक्तिले त तहल्का मचाइरहेछ।
होइन, छैन। कसले
वैकल्पिक शक्ति रासोपा लगायत केही दलहरू, नयाँ दलहरू।
बगाएको छ? वैकल्पिक शक्ति त हामी पनि हो नि। रासोपा पनि त पुरानै पार्टी हो नि। रासोपा जन्मेको 4-5 वर्ष भइसक्यो र सरकारमा बसेकै हो होइन, दुई दुई पटक सरकारमा भएकै पार्टी हो। हामी समेत हुँदाखेरि पनि सरकारमा थियो। रासोपा त पुरानै पार्टी हो नि। नयाँ पार्टी भने त अहिले उज्यालो नेपाल पार्टी, त्यो के अरे प्रगति के के पार्टी भन्ने छ नि अरू, तिनीहरू पो नयाँ पार्टी हो होइन। अरू श्रम के के पार्टी, हर्क साम्पाङको त्यो पो नयाँ पार्टी हो। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा त पुरानै पार्टी हो।
होइन, जनताले नयाँ भनेर चिने हुनाले भनिदिएको।
नयाँ होइन, नयाँ नयाँ भनिरहेको छ होइन होला, जनताले उनीहरूले नयाँ भनेको छैन।
जनता त नयाँ भनिरहेछ नि।
मैले सुनेको त जनताले उज्यालो पार्टी र अरूहरूलाई पो नयाँ भनेको छ। यिनीहरू त हामी त सबै पुरानै पार्टी हो नि, पुरानो हो।
ल सबै पत्रकार साथीहरूलाई thank you so much. आजको यो अन्तर्क्रियालाई यहीँ विसर्जन गर्छु, यही समापन भएको घोषणा गर्छु। Thank you so much.